अनि एक दिन बाले भन्नुभएको थियो कि तिमीहरू ब्रेनको कसरी अपरेसन गरेछौ, तिमीहरू त्यस्तो डेलिकेट चिज, मलाई एक दिन हेर्ने इच्छा छ, मिल्यो भनेदेखि मलाई एक दिन देखाइदेऊ तिमीले अपरेसन गरेको भन्नुभएको थियो।
हजुर।
एमबिबिएस गरुन्जेलसम्म पनि खेल्थेँ फुटबल, क्रिकेट, बास्केटबल।
हजुर पेट लभरै जस्तो देखिनुहुन्छ है।
कि यो सोसियल मिडियामा जुन समय धेरै बिताएको छ नि, त्यो चाहिँ it's a waste of time. डक्टरले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्, तर डक्टरले जे गर्नुहुन्छ त्यो चाहिँ फेरि नगर्नुहोस् भन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Doctor साहब यहाँलाई स्वागत छ।
धन्यवाद।
सम्भवतः अनलाइन खबरको स्टुडियोमा यो हजुरको दोस्रो पटक होला है।
हजुर,
कस्तो लागिरहेछ यहाँलाई सुरुमै?
रमाइलो लाग्छ होइन। एक किसिमको अनलाइन खबरमा जुन किसिमको तपाईँहरूको यो प्रश्नहरू र यो प्रश्नहरू जुन भनौँ न गरिन्छ र धेरै जसो त मैले स्वास्थ्य सम्बन्धी नै गरेको छु होइन। यो जनतामा जुन साधारण मानिसहरूलाई बुझ्ने किसिमले जुन हाम्रो मुखबाट निकालेर तपाईँहरू जुन लिन सक्ने निकाल्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
डाक्टर साहब, अब हामीले चाहिँ हेल्थको टिप्सहरूदेखि लिएर होइन, यो खानुपर्छ त्यो खानु पर्दैन, यो टाइममा सुत्नुपर्छ भनेर चाहिँ यो होल लाइफ स्टाइलको टिप्सहरू चाहिँ हजुरहरूबाटै लिएका हुन्छौँ कि हजुरहरूकै गाइडलाइनमा हामी चलिरहेका हुन्छौँ। हजुरहरू चाहिँ कतिको गाइडलाइनमा चल्नुहुन्छ, तपाईँहरूको लाइफस्टाइल चाहिँ कस्तो हुन्छ
अब भनाइ के छ भनेदेखि नि, डक्टरले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्, तर डक्टरले जे गर्नुहुन्छ त्यो चाहिँ फेरि नगर्नुहोस् भन्छ। बुझ्नुभयो अर्थ?
बुझाइदिनुहोस्।
होइन, डाक्टरले भन्छ नि यति घन्टा सुत्नुपर्छ, यो खानुपर्छ, यो खानु हुँदैन, यो यो गर्नुपर्छ भनेर दुनियाँ निर्देशहरू, दुनियाँ सजेसनहरू सबैलाई दिन्छ नि डक्टरले। तर खासमा हेर्ने हो भनेदेखि धेरै जस्तो डक्टरहरू आफै त्यो सबै चिज गर्न भ्याइरहेको हुँदैन होइन। काम गर्ने समय, मनोरञ्जनको समय, सुत्ने समयहरू हेर्ने हो भनेदेखि एकदमै कम छ। हामीहरूको हेर्ने हो भनेदेखि एकदमै कम छ होइन। त्यस कारण हामीहरूले भन्ने चाहिँ जुन चाहिने हामीलाई थाहा छ कि राम्रो शरीर होइन, स्वस्थ शरीर राख्नको लागि यो यो चिजहरू गर्नुपर्छ भनेर। तर फेरि अब आफ्नो प्रोफेसनल वाइज अब आफूलाई भनौँ न म त्यही अनुसारले ढाल्न खोजेँ भनेदेखि मेरो काम जुन हुन्छ नि, मैले हेर्नुपर्ने भनौँ न बिरामीहरूदेखि सबैमा कट अफ गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि अब डक्टर भएकोले चाहिँ बिरामी हाम्रो जहिले पनि अब त्यो प्राथमिकतामा हुन्छ। त्यसले गर्दाखेरि हामीले जुन जस्तो सबैलाई सल्लाह दिन्छौँ नि, खासमा हामीले त्यो चाहिँ गर्न भ्याइरहेको हुँदैन।
यो सबैको बावजुद चाहिँ हजुरको लाइफस्टाइल चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त यो डेली बेसिसमा?
अब लाइफस्टाइल अब साधारण होइन, बिहान युजली 5:30 बजीतिर, किनभनेदेखि बिहान मेरो 7:30 बजीदेखि नै मेरो काम सुरु हुन्छ। त्यस कारण बिहान उठेर एकछिन साधारण एक्सर्साइजहरू जस्तो गरेर त्यसपछि चियाहरू खाएर त्यसपछि मेरो 7:30 बजीदेखि काम सुरु भइसकेको हुन्छ होइन। पहिला नर्विक अस्पताल जान्छु, त्यसपछि फेरि 9 बजे, 8:30 8:45सम्म चाहिँ वीर अस्पताल पुगिसक्नुपर्ने हुन्छ। दिनभर त्यहाँनिर काम गऱ्यो र त्यसपछि साँझमा फेरि भनौँ न 8-9 बजे मात्र घरतिर फर्किन्छ। सो प्रत्येक दिन कम्तीमा 13-14 घन्टा म अस्पतालमा काम गरेको हुन्छु। त्यो यसो हेर्ने हो भनेदेखि यसो भन्दाखेरि त हामीले त 8 घन्टा काम, 8 घन्टा के अरे निन्द्रा र 8 घन्टा चाहिँ रमाइलो भन्छ नि। हाम्रो त्यो निन्द्रा पनि पुरा हुँदैन र रमाइलो 8 घन्टा त भनेको त्यो त दसैँ तिहारमा पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। सो जब कुनै विदेशमा हाम्रो कुनै यो कन्फरेन्सहरू हुन्छ त्यो बेला जान्छौँ नि, त्यो बेला मात्र हो हाम्रो जीवन अलिकति रिल्याक्स हुन्छ होइन। नेपालमा हुन्जेलसम्म चाहे म भनौँ न जनकपुर का नै जाउँ होइन, कुनै पनि दिन यस्तो छैन होला कि राति 2वटा 3वटा टेलिफोन नआउने बिरामीहरूको, युजली अस्पतालहरूबाट बिरामीहरूको सम्बन्धमा। त्यस कारण त्यो एउटा हुन्छ नि साउन्ड स्लिप, आनन्दले 7 घन्टा 8 घन्टा सुत्ने भनेको त्यो त सपनै भइसक्यो जस्तो लाग्छ। त्यसमा पनि श्रीमती डाक्टर होइन। त्यस कारण मेरो 2-3वटा जसरी बज्छ नि, उहाँको पनि फेरि एक दुईवटा टेलिफोन बजेकै हुन्छ। हुन त अहिले बानी परिसक्यो, राति हामी निन्द्रामा सुतेको छौँ, उसैको फोन बजेछ भनेदेखि मलाई अब वास्ता हुँदैन, त्यसले हाम्रो निन्द्रामा कुनै खलल पुर्याउँदैन होइन, त्यो बानीहरू भइसकेको छ। त्यस कारण जीवन यसरी भनौँ न लाइफस्टाइल डेली यसरी सुरु हुने हो। तर बिहान चाहिँ म एउटा कुरा भन्न चाहन्छु, बिहान जुन उठ्छु नि र मलाई भनौँ न अलिकति लाइट निन्द्रा त सुरु भयो, के अरे लाइट निन्द्राबाट त उठिसकेको हुन्छु, तर फ्रेस गर्ने पुरै झकझगाएर उठाइदिने चाहिँ भनेको हाम्रो घरमा भएको दुईवटा कुकुरहरू हो। तिनीहरू हरेक बिहान आउँछन्, हरेक बिहान उनीहरूले पनि कुन बेला हामी उठ्यौँ भनेर ऊ चाहिँ आउँछन्, बेडमै दुवैजना चल्छन् एकछिन 5-10 मिनट उनीहरूसँग, अनि खेलेपछि अनि बल्ल म त्यो बेडबाट उठ्छु।
हामीले हजुरको फेसबुक पोस्टमा पनि देखिरहेको हुन्छौँ, धेरै धेरै नै कुकुरहरूको बारेमा पोस्टहरू हालिरहनुहुन्छ नि, हजुर पेट लभरै जस्तो देखिनुहुन्छ है।
पेट म एकदम लभर हो। म एकचोटि भनौँ न रसिया पढ्न गएको थिएँ एमबिबिएस गर्नलाई, 7 वर्षको थियो। म त्यहाँ त अब कुकुर पाल्न त म सक्दैन नि, गाह्रो, एक्लै एउटा स्टुडेन्टको रुम होइन, चिसो ठाउँ जहाँ म पढ्थेँ त्यहाँको टेम्परेचर -35देखि -40सम्म हुन्थ्यो, त्यस कारण कुकुरहरू गाह्रो थियो। तर पनि त्यो पेट एउटा राख्ने मनपर्ने बानी भएकोले मैले त्यहाँ बिरालो पनि राखेको थिएँ। सो 7 वर्ष मैले त्यहाँ बिरालो पनि पालेको थिएँ। अहिले मसँग जुन दुईवटा कुकुर छ, दुइटै मैले चाहिँ गिफ्ट पाएको होइन। त्यो चाहिँ बिरामीहरू जब राम्रो भएर जानुभएको बिरामीहरूमध्ये बिरामीहरू पछि फलोअप आउँदाखेरि धेरैजनाले के अरे गिफ्टहरू लिएर आउनुहुन्छ र हामी कहाँ आउने गिफ्ट भनेको त्यो धेरै यत्रो ठुलो चिजहरू होइन, त्यो मायाले ल्याएको चिज क्या। धेरै हामीले पाउने भनेको त्यो चिउरा या कहिले घिउ या कहिले त्यो मार्सी चामल होइन, मिठाईहरू, सबभन्दा बढी मिठाईहरू पाउने। त यिनीहरू चाहिँ कमन के अरे गिफ्टहरू हामी कहाँ आइराख्ने होइन। अनि यस्तो चाहिँ दुईवटा इन्सिडेन्ट्स छ होइन। बिरामी एकजना मलाई याद छ, उहाँ त एकजना डाक्टर साहबकै, त्यो डाक्टर साहब चाहिँ बेलायतमा काम गर्नुहुन्छ, उहाँको आफ्नो दाईलाई यहाँनिर स्ट्रोक भएको, एकदम म्यासिभ हेमोरेज भएर अनि त्यसपछि ल्याइ पुर्याउनु भएको थियो नर्विकमा। अनि उहाँको उपचार गरेको, उपचार गरेर उहाँ राम्रो भएर गइसकेपछि अनि फलोअपमा एक दिन आउँदाखेरि अनि त्यसपछि एउटा बट्टामा गिफ्ट भनेर यत्रो बट्टामा गिफ्ट, अचम्म लाग्यो गिफ्ट हेर्दाखेरि त त्यसमा चाहिँ सानो पप्पी अनि पप्पीले खाने त्यो डगको फुडहरू हुन्छ नि, त्यो पाउडर, भर्खर बच्चा त थियो, त्यो 6-7 दिनको बच्चा थियो होइन, त्यो ल्याएर दिनुभएको थियो।
खानेकुरा। हजुर।
सो अहिले हामीसँग त्यसरी गिफ्टमा आएको दुईवटा कुकुरहरू छ। सो पहिला एउटा हुन्जेलसम्म त ठिकै छ, दोस्रो आएपछि त म भनौँ असमञ्जस क्या अब, किनभने कुकुर राख्न सजिलो छैन।
हो।
एउटा मान्छे एउटा बच्चालाई हुर्काउनलाई तपाईँको जति इफोर्ट चाहिन्छ नि, कुकुरलाई पनि त्यति नै चाहिन्छ, एकदम गाह्रो छ होइन। सो हरेक चिजले त्यो भनौँ न अब त्यो आर्थिक रूपलेदेखि लिएर उसलाई हेरचाह गर्नलाई चाहिने धेरै मेहनतहरू छ। अनि अब दोस्रो कुकुर घरमा लाने कि म त अस्पताल वार्डमै राख्ने भन्ने सोच आयो पहिला त होइन, घरमा लगेपछि।
दिएपछि नदिँदा नि भएन।
तर अब अस्पतालमा वार्डमा राख्ने त कुरा भएन। मलाई याद छ। अनि त्यो हेर्नु न त्यो कुकुरहरूप्रतिको प्रेम हो कि के हो, अनि म आउनुपर्ने थियो नर्विकबाट, त्यो बिहानैको कुरा हो, म आउनुपर्ने थियो वीर हस्पिटल मेरो काम थियो। तर त्यो पाइसकेपछि भनौँ त्यो एउटा यस्तो माया त्यो देखेपछि आयो नि कि म भनौँ न वीर अस्पताल जानु सट्टा त्यसलाई लिएर म घरतिरै आएँ।
हजुर।
मलाई याद छ घर लिएर आएँ। अनि घर लिएर आएपछि त्यसपछि दिदी हुनुहुन्थ्यो, मेरो दिदी एकजना हुनुहुन्छ, उहाँले अनि सम्झिन्छु अनि यसो यसो देखाएँ भने बच्चाहरू त एकदमै एक्साइटेड थिए देखेर होइन, विश्वासै नगरेको हो होइन। अनि दिदीले त्यसपछि के हो किन ल्याएको अहिले, एउटा त यस्तो गाह्रो छ भनेर भन्नुभयो, यसो यसो गिफ्ट लिएर पाएको अनि लिएर आएको भनेर भने। अनि उहाँले भनेको मलाई एउटा कुरा याद छ, अनि तिमीलाई कसैले हात्ती नै गिफ्ट दियो भने त्यो पनि घर लिएर आउँछौ भनेर भन्नुभएको थियो। अनि मलाई याद छ कि मैले उहाँलाई भनेको थिएँ कि अब यो मायाले स्नेहले दिएको चिज हो, म ल्याउँछु भनेर भनेको थिएँ।
हजुर। त्यस्तै अरू कुनै यस्तो खालको गिफ्ट छ जुन चाहिँ अहिलेसम्म पनि एकदम तपाईँको स्पेसल भएर बसेको?
मेरो घरमा एउटा त के छ भनेदेखि गिफ्टहरू यति बढी आउँछ कि मेरो घरमा नअटाएर मैले चाहिँ अहिले नर्विकको मेरो ड्ररहरू या मेरो वीर अस्पतालको त्यो अफिसको रुमहरू हेर्नु हो भनेदेखि नि त्यो गिफ्ट होइन, नबिग्रिने गिफ्टहरू जुन सजाउने चिजहरू हुन्छ नि, त्यस्तो चिजहरू मेरो ड्ररहरू भरेको छन्।
हजुर।
त्यस्तो गिफ्टहरूले होइन, किनभने घरमा राख्ने ठाउँ छैन त्यो। म त यो सोध्छु कि जुन दिन म वीर अस्पताल रिटायर हुन्छु, मलाई त सायद ट्रकै चाहिन्छ होला त्यो गिफ्टहरू लिएर घर जानलाई, र घरको एउटा ठाउँै बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्ता गिफ्टहरू धेरै छन्। हरेक गिफ्टलाई मैले त्यत्तिकै आदर र त्यत्तिकै इज्जतका साथ मैले बचाएर राखेको छु। कुनै दिन मसँग त्यत्रो ठुलो कोठा होला, म त्यो हरेक गिफ्टलाई चाहिँ उचित ठाउँमा सम्मानका साथ राख्ने मेरो इच्छा छ। त्यस कारण गिफ्टहरू छन्। अहिले पनि मेरो घरमा हेर्ने हो भनेदेखि पेन्टिङहरू छ त्यहाँनिर, जति पनि पेन्टिङहरू छ त्यहाँनिर, आर्टहरू छ नि, मैले किनेको मलाई याद छैन। सबै त्यो पेसेन्टहरूले नै, पेसेन्टहरू राम्रो भएर दिनुभएको गिफ्ट छ। जस्तै एउटा चाहिँ बबरमलमै उहाँको चाहिँ एउटा ठुलो आर्ट ग्यालरी छ, नाम भन्न मिलेन, नेपालको प्रसिद्ध आर्टिस्ट होइन। अनि उहाँलाई पनि यस्तै ठुलो समस्या भएको थियो ब्रेन सम्बन्धी। त्यसपछि उहाँको उपचार गरेँ। उपचार गरेपछि 3-4 महिनापछि त्यो बेला भनौँ न उहाँको प्यारालाइसिस थियो, उहाँको बोली नआउने, हातै न, अब आर्टिस्टको हातै नचलेपछि के हुन्छ, तर रिकभर हुनुभयो उहाँ, राम्रो हुनुभयो।
हजुर।
राम्रो भएपछि उहाँले चाहिँ एउटा फर्स्ट जुन आर्ट गर्नुभयो नि, त्यो चित्रमा चाहिँ धेरै लेडिजहरू राम्रो ड्रेसमा खुसीले नाचिरहेको फोटो छ।
ए।
सो उहाँले त्यो आफ्नो ह्याप्पिनेस एक्सप्रेस गरेर कोरेर मलाई चाहिँ धन्यवादको स्वरूप दिनुभएको छ। एकदम मनपर्छ त्यो वान अफ the art, त्यो मेरो भित्तामा अगाडि नै छ। याद छ। त्यसैको अपोजिटमा अर्को एउटा मैले छ, ठुलो एउटा चित्र छ, आर्ट छ, त्यसमा चाहिँ आगोको डल्लो छ होइन, आगोको डल्लो जस्तो छ। हामीले सुरु सुरुमा बुझ्न गाह्रो कि के हो यो भनेर। अनि उहाँले बुझाउनु भयो कि उहाँको ढाड दुखाइ त्यो आगोभन्दा आगो जस्तो थियो अरे। वर्षौँ उहाँले त्यो ढाडमा त्यत्रो आगो लिएर हिँड्नु भएको थियो अरे। जब भनौँ न मैले अपरेसन गरेर त्यो उहाँको नसा च्यापेको टुक्रा जुन झिक्दिएँ नि, तपाईँले त्यो आगो नै मेरो निकालिदिनु भयो भनेर त्यो एउटा पेन्ट गरेर अनि उहाँले चाहिँ पठाउनु भयो।
हजुर।
त्यस्तै कति यङ केटाहरू जुन कि मलाई याद छ त्यहाँनिर राम्रो त्यो पेन्टरहरू होइन, तर त विभिन्न लतमा परेर अनि त्यसपछि एक्सिडेन्ट भएर अनि भनौँ वर्षौँपछि होस आएछ उसको होइन। उसले चाहिँ एउटा राम्रो गणेश भगवान्को ड्र उसले गरेर त्यहाँनिर मलाई डेडिकेट गरेर आफू म राम्रो भएँ, म यो बनाउन सकेँ भनेर ल्याएको त्यो अमूल्य गिफ्टहरू हो नि त यिनीहरू त होइन, साधारण गिफ्ट होइन यो।
हजुर।
त्यो एउटा मानिसको जीवन मात्र होइन कि उसको त त्यो आत्मा, त्यो प्रेम हेर्नुहोस् न यति गहिरो छ कि। अनि भनौँ म यस्तो घरमा मेरोसँग टन्नै छ यस्तो गिफ्टहरू, आर्टहरू होइन। र हरेक कोठामा चाहिँ मलाई चारैतिर हेऱ्यो भनेदेखि कुनै न कुनै बिरामीहरू चाहिँ मलाई त्यो सम्झना आइ नै रहेको हुन्छ।
त्यही त, यही सम्झनाकै कुरा गर्न लाग्दै थिएँ म चाहिँ। उहाँहरूले त तपाईँलाई thank you स्वरूप एउटा गिफ्ट, अमूल्य उपहार ल्याएर दिनुहुन्छ होइन। तपाईँलाई पनि त होला नि त आफूले उपचार गरेको बिरामी पछि कस्तो अवस्थामा होला भनेर जस्तो एउटा अट्याचमेन्ट खालको नि हुन्छ होला नि, के छ यस्तो?
मलाई लाग्छ कि यो म मात्र होइन कि कुनै पनि डाक्टरमा हुनै पर्ने गुणमध्ये हो कि आफूले एकचोटि आफू कहाँ आएको बिरामी, आफूले छोएको बिरामीलाई चाहिँ पूर्ण रूपले सन्तुष्टिपूर्वक राम्रो गरेर पठाउनु नै हाम्रो धर्म र हाम्रो दायित्व हो। न्युरोसर्जरी एकदमै कम्प्लेक्स चिज हो। एउटा मिलिमिटर डिफ्रेन्सेस, सानो एउटा टाउकोमा भनौँ न या स्पाइनमा, ढाडमा समस्या भयो भनेदेखि त्यसले जीवनै तहस नहस गरिदिन्छ। प्यारालाइसिसदेखि लिएर बोली जाने, दृष्टि गुम्ने, कान नसुन्ने, दिसापिसाब कन्ट्रोल नहुने, अब सानो एउटा इन्जुरीले चाहिँ तर जीवन चाहिँ डिजास्टर गरिदिन्छ। त्यस कारण हामी कुनै पनि भनौँ न ब्रेनको या स्पाइनको बिरामीलाई अपरेसन गर्दाखेरि हरेकमा हाम्रो चाहना हुन्छ कि जसमाथि हामीले चक्कु चलाएको छौँ त्यसमा कुनै खराबी नहोस्। हरेक बिरामी, म अहिले पनि जब अपरेसन गर्नुभन्दा अगाडि हामी त्यो वास गर्ने ठाउँमा जान्छौँ नि, हात धुनुपर्छ। हात धुँदाखेरि त्यहाँ धेरै ठाउँमा चाहिँ म भगवान्को भनौँ न विदेशतिर भनेदेखि हिन्दू भगवान्को, मुस्लिमको अनि क्राइस्टको 3-4वटा फोटो नै हुन्छ होइन। त्यो भनेको हात धुने भनेको त एउटा त हात धुने भइ नै हाल्यो, तर त्यो चाहिँ म भनौँ न त्यसलाई चाहिँ म चाहिँ आफ्नो आफ्नो त्यो भगवान्लाई प्रार्थना गर्ने समय भन्छु। त्यो भनौँ न हामीसँग जुन 4-5 मिनट हुन्छ नि, त्यो हात धुने हो, त्यो त नेचुरली त्यो आफै त्यो गइहाल्छ, त्यसको लागि ध्यान दिनु पर्दैन। कुन भनौँ न औषधि लिएर कति बेर पानीमा धुने हो त्यो त गइरहेको हुन्छ, त्यहाँ टाइमर हुन्छ, 5 मिनट भएपछि त्यसले बच्चै तिम्रो हात धुने समय सक्यो भन्छ, त्यसमा प्रब्लम छैन। तर त्यो भनेको चाहिँ त्यो समय चाहिँ भगवान्सँग प्रार्थना गर्ने हो,
भनेपछि डक्टरहरूले पनि भगवान्सँग प्रार्थना गर्नुहुन्छ।
अवश्य गर्छ। किनभनेदेखि एउटै बिरामीको एउटै रोग होइन, एउटै रोग होस्, तर मै एउटा डक्टरले पनि 100वटा बिरामीको उस्तै रोग उपचार गर्छु, तर सबै बिरामीको रिजल्ट सेम हुँदैन क्या। किन हुँदैन त? डक्टर उही हो, रोग पनि त्यही हो होइन, तर किन यस्तो डिफरेन्स हुन्छ भन्दाखेरि यो के हो त? यो त अदृश्य त्यो शक्तिहरू हो क्या। त्यो भनौँ न डक्टरमा नदेखेको त्यो शक्तिहरू हो, या पेसेन्ट जुन हुनुहुन्छ नि त्यो पेसेन्टको बडी पनि सबैको सेम छैन, सबै डिफ्रेन्ट रिस्पोन्ड गर्छ। मलाई 102 डिग्री ज्वरो छ, तपाईँलाई 102 डिग्री ज्वरो छ, हामी दुईजना सिटामोल खाउँ, हेर्नु न हुनसक्छ तपाईँलाई 1 घन्टामा तपाईँलाई फिभर फ्री, मलाई केही रिस्पोन्ड हुँदैन। त्यस कारण एक्चुअली जुन हाम्रो यो साइन्स जुन छ नि हाम्रो हेल्थको बारेमा होइन, जुन हामीलाई थाहा छ, जुन डक्टरहरूले पढेको छ, अहिलेसम्म साइन्टिस्टहरूले डिस्कभर गरेको छ, जे लेखिएको छ नि, त्यो 10% भन्दा पनि कम छ भनिन्छ। 90% त अझै पनि हामीले देखेकै छैनौँ, सुनेकै छैनौँ, पढेकै छैनौँ। सो त्यस्ता फ्याक्टरहरू यदि छ भनेदेखि यो भनौँ न त्यसमा नराम्रो कसैमा नहोस् भनेर प्रार्थना गर्ने हो। त्यसले गर्दाखेरि हामी त्यो अदृश्य शक्ति भनेको त हामीलाई भगवान् मात्र थाहा छ नि त, त्यो भगवान्लाई प्रे गर्ने हो। पक्कै पनि डक्टर जत्रो ठुलो होस् जस्तो होस्, मलाई लाग्छ कि उहाँहरूले पनि भगवान्हरूप्रति पक्कै पनि आस्था राख्नु नै हुन्छ होला। र यो आस्थाले त्यो ट्रिटमेन्ट गर्दाखेरि पक्कै पनि अझ यसले चाहिँ विश्वास चाहिँ पुर्याएको हुन्छ।
अब कहिलेकाहीँ इम्पोसिबल हुन्छ नि, डक्टरले पनि इम्पोसिबल भनेको केसहरू पनि मिराकल भएको हुन्छ नि। तपाईँको पनि त्यस्तो केसहरू छ जुन चाहिँ जटिल, ओहो अब सकिँदैन भनेको कुरा पनि चमत्कार भएको त्यस्तो?
चमत्कारै त भन्दिनँ, सक्दै नसक्ने केस भने होइन, तर यस्ता धेरै केसहरू हुन्छन्, भएछन् कि हामीलाई लाग्छ कि अब विगतमा त्यस्तो केसहरू हेर्दाखेरि या विगतमा त्यस्तो केसको रिजल्टहरू अवस्थाहरू हेर्दाखेरि 100मा भनौँ न अब त्यहाँ 90% मृत्यु हुन्छ नै भन्ने केसहरूमा जब त्यस्तो पेसेन्टहरू बिना कुनै प्यारालाइसिस नर्मल भएको त्यस्तो सयौँ बिरामीहरू मैले देखेको छु, सयौँ त्यस्तो चमत्कारहरू देखेको छु। त्यसैले त भन्छु नि म, फ्याक्टर के हो नै थाहा छैन कि। अब ट्युमर सबैको त्यही निकालेको छ, ब्लड सबैको निकालेको छ, कोही त गजबले विदाउट काममा जानुहुन्छ, त्यत्रो स्ट्रोक भएको मान्छेहरू पनि नर्मल कामहरू गरिराख्नुहुन्छ, कोही कोही चाहिँ फेरि उठ्नुहुन्न या प्यारालाइसिसहरू हुन्छ। त्यस कारण त्यो अनसिन क्या अदृश्य चिजहरूमा म विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि भनौँ न हरेक सर्जरी गर्दाखेरि भगवान्लाई प्रार्थना गरेर सुरु गर्छु। पक्कै पनि ज्ञान र सिप त आफ्नो ठाउँमा छँदै नै छ।
अघि हामीले अफलाइन कुराकानी गर्दाखेरि हजुरले भन्नुभएको थियो नि, बिरामीको नि हामीसँग एकदम अट्याचमेन्ट हुन्छ, पछि पनि उनीहरू चाहिँ हामीलाई भेट्न आउनुहुन्छ भनेर। यस्तैमा एकजना पेसेन्टको कुरा गर्नुभएको थियो नि अघि अलिकति,
ए अँ त्यो होइन, कस्तो छ भनेदेखि नि सुरु बिरामी डक्टर र पेसेन्ट भनेको चाहिँ मलाई लाग्छ कि त्यो रिलेसन भनेको 5-7 चोटिको लागि मात्र हो जस्तो लाग्छ मलाई, कि जहाँ कि मलाई म डक्टर जस्तो लाग्छ अनि पेसेन्टलाई चाहिँ पेसेन्ट जस्तो लाग्छ।
त्यो कुरा अलिकति जोडिदिनु न।
पछि गएर भनौँ न त्यही एउटा रिलेसन चाहिँ एउटा फ्यामिली जस्तोमा कन्भर्ट भइसकेको हुन्छ। जस्तै म अघि मैले सेयर गरिरहेको कुरा, एउटा 24 वर्षको केटी अस्ति आउनुभएको थियो, 10-12 दिन 2 विक्स भयो होला तिहारभन्दा अगाडि।
हजुर।
अनि उसको प्यारेन्ट्सले चाहिँ करिब 4 वर्षको नानी हुँदाखेरि वीर अस्पतालमा मलाई याद छ लिएर आउनुभएको, टाउकोमा पानी धेरै जमेको र अचेत अवस्थामा होइन। अनि त्यो बेलामा सर्जरी अनि र आउँदाखेरि त्यो बच्चा नै नदेख्ने अवस्थामा होइन। अनि अब बचाउनलाई भएर त्यसलाई त आँखाको दृष्टि बचाउनुभन्दा पनि एक्सक्युज मी, उसलाई त ज्यान बचाउनलाई हामीले अपरेसन गऱ्यौँ। अपरेसन गरेर त्यो एउटा पानी तर्काउने अपरेसन गऱ्यौँ। उसको चाहिँ दृष्टि त आएन फिर्ता, तर ऊ राम्रै भनौँ न बाँची। त्यसपछि करिब करिब वर्षमा एकचोटि भेट्न आउँछ। अस्ति पनि आएको थिएँ होइन। अनि अस्ति आउँदाखेरि म थिइनँ। अब भनौँ न एउटा अन्धो मान्छेलाई उसको आमा बुवा दिदीले डोराएर ल्याउन गाह्रो छ नि त। तर त्यो दिन कुनै दिन मलाई जुन दिन भेट्न आएको थिएँ एकचोटि भेटिनँ अरे कि, अनि त्यसले गर्दाखेरि फेरि ऊ अर्को 3-4 दिनपछि मलाई भेट्न आएको थिएँ। अनि मैले भने अस्ति आउँदाखेरि किन नदेखाएर गएको भन्दाखेरि होइन, उसलाई चाहिँ डक्टर राजीव, मलाई राजीव र के अरे डक्टर राजीव, राजीव एनिवे डक्टर राजीव नै उसलाई भेट्नु पऱ्यो अरे होइन। अनि मनमा आएको कुरा कि त्यो अन्धी बच्ची होइन, अहिले त ठुलो भइसकेको छ, this is 24, तर त्यो 4 वर्षको उमेरदेखि नै ऊ हरेकचोटि त्यो अन्धी बच्ची वीर अस्पतालमा आउँछ, मलाई भेटेन भनेदेखि अरू डक्टरलाई नभेटिकन फर्केर जान्छ। 3-4 दिन फेरि दुःख गरेर त भनौँ न घरमा आउनु कति गाह्रो छ। अनि मलाई नै भेट्न आउँछ। अनि मैले सोचेको के कि उसले त मलाई देखाए पनि त छैन नि होइन, त्यो एउटा के एउटा सम्बन्ध हो त त्यो होइन, एउटा डाक्टर र पेसेन्ट बिचको त्यो एउटा गजबको सम्बन्ध होइन त। उसले मलाई देखेको पनि छैन, तर उसले चाहिँ भनौँ न नदेखे पनि, तर उसले कल्पनामा त मलाई एउटा के एउटा रूप त बनाएको होला नि, एउटा फिगर होइन।
फिगर।
सो त्यो फिगर उसले खोज्दै मलाई मै कहाँ आउँछ र उसलाई के होइन मेरो एउटा स्पर्श चाहिन्छ। उसले आएर मेरो हात समाउँछ दुइटा, अनि उसको प्यारेन्ट्सले भन्छ कि सबैभन्दा बढी खुसी हुने दिन चाहिँ उसको चाहिँ त्यही दिन हो। मैले उसलाई समाएँ, हात समाएँ, यति खुसी हुन्छ। सो यस्ता भावनात्मक जुन सम्बन्धहरू छन् नि त्यस्ता छन् होइन, त्यस्ता धेरै छन्। मलाई याद छ एउटा 13-14 वर्षको बच्ची पनि यस्तै रिसेन्ट कुराहरू गरिरहेको छु म, कि सडन ब्लाइन्ड भएर आउनुभएको थियो होइन। उसको चाहिँ ट्युमरभित्र ब्लिडिङ भएर, ट्युमरभित्रै ब्लिडिङ भएर अचानक अन्धा भएर आएको, बाहिर कता नेपालगञ्जतिरबाट ल्याइ पुर्याएको, अनि इमर्जेन्सी अपरेसन गरेको। अपरेसन गरेपछि आँखा खोल्ने बित्तिकै म देख्न थालेँ डाक्टर साहब। उसले भनेको उसले करिब 48 घन्टा कम्प्लिट केही देखाएको थिएन। सो यिनीहरूलाई म मिराकल नै भन्छु होइन, कि यति चाँडो रिकभरी पनि हुँदैन। त्यही भनौँ न अन्धो भएकोलाई रिकभर हुनलाई त कम्तीमा 2-4 हप्ता लाग्थ्यो होला भनेर सोचेको थिएँ मैले। त्यो जुन कस्तो छ भनेदेखि नि जति चाँडो समस्या समाधान भयो भनेदेखि रिजल्ट फेरि त्यत्तिकै राम्रो हुन्छ।
हजुर।
अब त्यही पहिलो बच्चीको मैले भने नि, जो कि अहिले पनि भेट्न आउँछ, उसको चाहिँ करिब अलरेडी नै 3-4 हप्तादेखिको ब्लाइन्डनेस भएको थियो, त्यसले गर्दा रिकभर भएन, अब अर्को रिकभर भयो। सो यस्तो भावनात्मक सम्बन्ध भएको डक्टर र हाम्रो न्युरो सर्जरीमा चाहिँ धेरै नै हुन्छ, धेरै नै हुन्छ यो सम्बन्धहरू होइन।
हजुर।
अझ के हुन्छ भनेदेखि नि अब धेरै हाम्रा बिरामीहरू जस्तै कि सिभियर हेड इन्जुरी भयो या कोमामा जुन हुन्छ नि, उनीहरूलाई त होस आउनु टाइम लाग्छ, कहिलेकाहीँ त 3 महिना 4 महिना 6 महिनासम्म अस्पतालमा बस्नुहुन्छ नि त उहाँहरू। सो हामीलाई त उहाँको फ्यामिली मेम्बरहरू सबैजनासँग राम्रो चिन्जान, उहाँहरूको नाम समेत पनि थाहा भइसकेको हुन्छ फ्यामिली मेम्बरसम्म होइन।
हजुर।
अनि भनौँ न उहाँहरूसँग त एकदमै राम्रो एउटा फ्यामिलीको जस्तो सम्बन्ध बनिसकेको हुन्छ। त्यो एउटा भनौँ न डक्टरको मात्रै होइन कि अस्पतालमा सबै कर्मचारीहरूको त्यो एउटा भनौँ न एउटा स्पेसल बन्डहरू छ।
त्यही त, डक्टर साहबहरूको फ्यामिली सर्कल ठुलो हुन्छ भनौँ।
हाम्रो पनि परिवार छ, तर हामीले चाहिँ हाम्रो परिवारभन्दा पनि भनौँ न एउटा पेसेन्ट र पेसेन्टको फ्यामिलीको जुन परिवार छ त्यसमा हामीले चाहिँ धेरै नै समय बिताएको छौँ जस्तो लाग्छ। मलाई भनौँ न अहिले मेरो विगत 3-3.5 दशकको मेरो क्यारियर मैले हेऱ्यो भनेदेखि मैले विचार गर्दाखेरि मैले घरमा बस्ने समय भनेको बिहान म्याक्सिमम् उठेदेखि 1 घन्टा होला, या बेलुकी तपाईँको 1 घन्टा 1.5 घन्टा हो भनौँ न। 8:30-9 बजे पुगि नै सकेपछि खानासाना खाएर एकछिन टिभीहरू हेर्ने या पढेर सुत्दाखेरि 1-1.5 घन्टा 2 घन्टा म्याक्सिमम् हो। सो 2 देखि 3 घन्टा मात्र हो जुन कि घरमा या परिवारसँग हामी बिताउँछौँ। बाँकी समय त कहाँ छु त? त्यही अस्पतालमा छु त नि। नेपालमा हुन्जेलसम्म फेरि म अस्पताल बाहेक अरू सायदै म कुनै ठाउँ छ कि त्यतातिर म जान्छु होला कि, अनलेस कहिले मिटिङ भयो या भनौँ न त्यस्तो भयो भनेदेखि, होइन भनेदेखि all the time in the hospital.
त्यही त, हजुर पनि डक्टर, म्याम पनि प्रोफेसनल डक्टर होइन। यसरी अब फेरि हजुरहरू एउटै हस्पिटलमा पनि काम गर्नुहुन्छ होइन, हजुरहरूको तालमेल चाहिँ कसरी मिलेर हुन्छ? अब घरमा समय नै एकदम थोरै पाउँछु भनिरहनु भएको छ होइन, अलिकति छोटो यसो खट्टा मिठा सा खालको अलिकति मनमुटाव पनि होला नि।
यसमा चाहिँ म अर्को आफूलाई भाग्यमानी भन्ठान्छु कि मेरो श्रीमती डक्टर हुँदाहुँदै पनि एउटा के छ भनेदेखि जब दुईजनै घरमा प्यारी परिवारमा डक्टर छ भनेदेखि दुवैजना आफ्नै प्रोफेसन नै भनेर लाग्यो भनेदेखि नि घर फेरि छुट्दो रहेछ। त्यस कारण बुझ्ने कोही एकजनाले चाहिँ आफ्नो स्टेप, आफ्नो पाइला अलिकति पछाडि राखेको हुन्छ। मेरो श्रीमती होइन डक्टर कुमकुम, उहाँले म पढ्दाखेरि पनि जहिले पनि उहाँले मलाई पहिला हेल्प गर्नुभयो। उहाँले पछाडिबाट आफूलाई चाहिँ कुर्नुभयो। जब म भनौँ न सर्जन बनेँ, न्युरो सर्जन बनेँ, अनि त्यसपछि मात्र उहाँ गएर आफ्नो पढाइ, आफ्नो प्रोफेसनल क्यारियरतिर लाग्नुभयो। होइन भनेदेखि म पढुन्जेलसम्म भनौँ न जुन परिवारको कामहरू छ, बच्चाहरू, यो सबैतिर उहाँले ध्यान दिनुभयो। अब त्यो मेरो पढाइ सकेपछि अनि फेरि उहाँ आफ्नो प्रोफेसनल क्यारियरतिर लाग्नुभयो। अब हामी सँगै छौँ, अनि हामी सँगै भनेको नर्विकमा छौँ। तर नर्विकमा चाहिँ म बिहान र बेलुकी हो, दिनभर वीर अस्पतालमा हो, उहाँ चाहिँ फेरि दिनभर वीर अस्पतालमा, के अरे दिनभर नर्विकमा हो। त्यस कारण हाम्रो नर्विकमा भेट कहिलेकाहीँ मात्र हुन्छ। कहिलेकाहीँ अपरेसन थिएटरमा उहाँको पनि अर्को रुममा छ भनेदेखि हाम्रो जम्का भेटहरू हुन्छ, नत्र खासै भेट हुँदैन। भेट हुने भनेको हाम्रो त्यही बिहान र बेलुकी नै हो।
जम्का भेट हुँदा चाहिँ कुरा चाहिँ के हुन्छ, घरायसी कुरा नै हुन्छ कि या हस्पिटलकै कुराहरू भइरहेको हुन्छ?
घरायसी कुरा खासै अस्पतालमा हुँदैन र त्यसमा पनि अपरेसन थिएटरभित्र त त्यस्तो कुरै हुँदैन। I think त्यो बेलामा अब हेलो हाई त पक्कै पनि हुन्छ होइन। र अपरेसन थिएटरमा छिरिसकेपछि एक किसिमको त्यो माइन्ड के डिफ्रेन्ट स्टेटमा गइसकेको हुन्छ हाम्रो, डिफ्रेन्ट स्टेट जहाँ कि हाम्रो जति पनि कन्सन्ट्रेसनहरू छ होइन, जति पनि ज्ञान सिप छ नि, त्यसलाई कसरी राम्ररी आज पनि दिने होइन भनेर सायद मेरो दिमाग पनि त्यतातिर हुन्छ। काम हुन्छु म, एकदम शान्त हुन्छु। त्यस कारण हरेक डक्टर सर्जनहरू सायद त्यस्तै नै हुन्छ। त्यो अपरेसन थिएटरभित्र हल्ला गर्ने, कराउने, बोल्ने भन्ने चिज एकदमै नराम्रो हो होइन, र त्यस्तो हुँदा पनि हुँदैन। त्यस कारण घर सम्बन्धी त्यस्तो घराइसी कुराहरू पक्कै पनि हुँदैन। एकअर्कालाई हेरेर हेलो हाई गऱ्यो अनि त्यति हो।
अघि भन्नुभयो नि डक्टरहरूको लाइफ त रस हुन्छ, हामीले त अरूलाई भन्ने मात्रै हो भनेर होइन। अब घरबाट आयो, हस्पिटल आयो, केसहरू हेरेर पनि स्ट्रेस भइरहेको हुन्छ, बेलुका जाँदा पनि फोन आइरहेको हुन्छ, कतिखेर हिँड्नुपर्छ थाहा हुँदैन भन्नुभयो नि त। यस्तो यस्तो तपाईँहरूलाई पनि एउटा स्ट्रेस त दिइरहेको हुन्छ होला नि त। यो स्ट्रेसलाई चाहिँ रिफ्रेस चाहिँ केले गराउँदो रहेछ हजुरलाई?
एउटा के छ भनेदेखि मेरो आफ्नो पर्सनल नराम्रो बानी चाहिँ जबसम्म मैले हात लगाएको बिरामी पूर्णतया ठिक हुनुहुन्न नि, या पूर्णतया हात खुट्टा चल्दैन, यदि टाउको अपरेसन गरेछ भनेदेखि जबसम्म पूर्णतया उहाँको होस आउँदैन, या स्पाइन ढाडको मेरुदण्ड सम्बन्धी गरेको छ जबसम्म खुट्टाहरू हातहरू चलाउनुहुन्न, म युजली अरू म त्यति खुसी हुँदिनँ होइन, म शान्त नै बसिरहेको हुन्छु, म अब्जर्भ गरिरहेको हुन्छु। कति हुन्छ नि अपरेसन गऱ्यो, जस्तै मैले दिन 10 घन्टा लगाएर एउटा अपरेसन गरेँ, त्यो बिरामीलाई अब तुरन्तै मसिनबाट हामी एक्सटुबेट गर्दैनौँ, उसलाई भनौँ न अर्को 10-12 घन्टा चाहिँ हामी मसिनमै सुताएर राख्छौँ कि, त्यो चाहिँ बिरामीको फाइदाको लागि हो। अब त्यो राति भनौँ न मैले बिहान 9 बजे सुरु गरेको अपरेसन बेलुकी भनौँ न 8-9 बजे सक्यो। मलाई थाहा छ सबै चिज राम्रो भएको छ होइन, तर त्यो बिरामी त रातभरि सुताएर मसिनमा राख्छौँ नि, त्यो रातभर निन्द्रा लाग्दैन। त्यो कम्प्लिकेसनहरू होला कि भन्ने एक किसिमको चाहिँ मनमा त्यसले गर्दाखेरि अलिकति छटपटाहट चाहिँ हुन्छ। जबसम्म कि त्यो बिरामीको भनौँ न अपरेसन गरिसकेपछिको जाँचहरू, जस्तै भनौँ न अपरेसन ब्रेनको ट्युमर निकालेको छ या ब्लिडिङ भएको छ निकालेको छ, अपरेसन पछि भोलिपल्ट जहिले पनि अपरेसनपछि एउटा सिटी स्क्यानहरू गरेर हेर्छौँ। जब त्यो क्लिन देख्छु नि राम्रो, अनि मात्र दिमाग एकदम फ्रेस हुन्छ होइन। अनि सो यो चाहिँ पोस्ट सर्जिकल स्ट्रेसहरू भन्छु होइन।
त्यो चाहिँ भनौँ न अब यतिका वर्ष काम गरिसकेपछि पनि म कहिलेकाहीँ आफै सोध्छु क्या, यतिका वर्ष मैले के अरे काम गरिसकेँ न्युरो सर्जरीमा, यतिका बीसौँ हजार करिब करिब अपरेसनहरू गरिसकेँ, तर आज पनि मनमा यो किन त, ए मैले अपरेसन गरिसकेँ भनेर म पनि फन गर्ने रिल्याक्स गर्ने त हुन्थ्यो होला नि त, तर त्यो पटक्कै गएको छैन। त्यो मनमा नि त्यो बिरामी त्यो नउठुन्जेलसम्म त्यो चाहिँ एक किसिमको छटपटाट अहिले पनि हुन्छ। त्यो लिनु त्यो अन्नेसरी स्ट्रेस जस्तो त मलाई लाग्दैन, तर त्यो थाहा छैन त्यो बानी हो कि त्यो अट्याचमेन्ट हो, त्यो चाहिँ मैले अहिलेसम्म हटाउन सकेको छैन। अनि त्यो चाहिँ एउटा भनौँ स्ट्रेस दिन्छ, निन्द्रै कहिलेकाहीँ नलाग्ने के होइन। अनि आफूलाई त्यो भएपछि आफूले पनि फोन गरिराख्यो हस्पिटलमा, अन ड्युटी डक्टरहरूलाई नर्सहरूलाई फोन गराएछ के छ बिरामीको, बेहोस भए पनि अरू अवस्थाहरू बुझिराख्ने।
हजुर।
त्यो चाहिँ मेरो एउटा अलिकति बानी कस्तो थाहा छैन, राम्रो नराम्रो, तर I think this is my concern, मैले देखाउने हो होइन, नराम्रो त किन भन्छु र। तर अहिले पनि आएर त्यति चिन्ता लिनु चाहिँ ठिक हो जस्तो लाग्दैन, किनभनेदेखि स्ट्रेस त त्यो हुन्छ। तर हो पक्कै पनि जब भनौँ न हामी त्यो सिटी स्क्यानहरू अपरेसन पछिको देख्छौँ, बिरामी होसमा आएको सबै चिज नर्मल देख्छौँ, ठुलो खुसी हुन्छ नि। र म आफूलाई यति भाग्यमानी ठान्छु हरेक दिन होइन, हरेक दिन म भगवान्लाई अब भनौँ न प्रार्थना गर्छु, धन्यवाद दिन्छु। बिहान उठ्दाखेरि भगवान्लाई चाहिँ पूजा गरेर निस्किन्छु। एउटा मन्दिर छ क्या, त्यो मन्दिर चाहिँ मेरो घरभन्दा अगाडि छ। हरेक दिन म फर्किँदाखेरि राति 8 बजे 9 बजोस् होइन, म त्यहाँ अगाडिसम्म जान पर्दैन नि, तर म त्यहाँ जान्छु, त्यहाँबाट भगवान्लाई हेरेर चाहिँ thank you भन्छु। फेरि एभ्री डे बिहान चाहिँ नमस्कार आशीर्वाद दिनुहोस्, आज पनि सबै राम्रो होस् होइन, र बेलुकी चाहिँ आज चाहिँ पनि राम्रो दिन गर्नुभएकोले धन्यवाद भनेर रुम छिर्छु म।
यस्तै डेडिकेसन चाहिँ यो क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै थियो कि पछि चाहिँ कुनै घटनाले गर्दाखेरि चाहिँ राति पनि अब छटपटी हुने जस्तो भएको हजुरलाई?
नै यो अब पहिला त के भन्नु र, अब 18-19 वर्षको हुँदाखेरि त्यो उमेरमा त के नै थियो र होइन, त्यति आफूलाई 18-19 वर्षकोमा मेडिसिन पढ्न जोइन गरिसकेपछि अहिले 53 वर्ष, करिब करिब 35-36 वर्ष भइसक्यो होइन यो फिल्डमा लागेको। त्यस कारणले त्यस्तो खासै कुनै चिजले गर्दाखेरि त्यस्तो भएको होइन, यो त अब यो आफ्नो ह्युमन नेचर हो, यो मेरो चाहिँ यो पर्सनल बानी हो। अनि र थाहा छैन म आफ्नो मेरो जुनियरहरू डक्टरहरूलाई पनि म यो चिज चाहिँ सिकाउँछु होइन, कि आफूले छोएको बिरामी लाई चाहिँ होइन हेल्थ आफ्नो प्रायोरिटीमा पक्कै पनि राख्नुपर्छ होइन, आफ्नो त हुनैपर्छ आफ्नो हेल्थ र फ्यामिली, तर जबसम्म हामीले हात लगाएको बिरामीहरूमा चाहिँ आफ्नो आँखा प्रत्यक्ष नभए पनि म भन्छु कि अप्रत्यक्ष रूप भनेको यही त हो नि। तपाईँ त्यहाँ फोन गरेर बुझ्ने बिरामीको अवस्थाहरू दुईचोटि फोन गरेर के बिग्रिन्छ?
हजुर।
कहिलेकाहीँ त्यहाँ अस्पतालमा हुने जुनियर डाक्टर साहबहरू नर्सहरूले एकछिन पनि छुट्याइदियो भनेदेखि जीवनै जान्छ होइन। त्यस कारण त्यो लाइफ र डेथ, मैले त्यही भनिरहेको थिएँ कि आफूलाई कहिलेकाहीँ भाग्यमानी भन्ठान्छु कि यो प्रोफेसनमा हाम्रो प्रोफेसन प्रत्यक्ष चाहिँ जीवन र मृत्युसँग जोडिएको छ भनौँ न।
जोडिएको।
एक किसिमले बिरामी बेहोस भएर आउने, अचेत अवस्थामा आउने होइन, र त्यसलाई भनौँ न जीवन दिएर पठाउने। त्यस कारण अब कतिजना यति पनि छन् कि बचाउन नसक्ने पनि त छन् नि होइन। त्यस कारण खुसी र दुःख हामीले हरेक दिनै त्यो लाइफ र डेथ देखिरहेको हुन्छौँ होइन। अनि यति त कसैले देख्दैन होला, यो चाहिँ एउटा न्युरोसर्जनहरूको लाइफमा जस्तो लाग्छ। त्यस कारण र डक्टरहरूमा पनि त्यसैले गर्दा होला कि न्युरोसर्जनहरूको लाइफ चाहिँ ओभरअल डक्टरहरूको कम भन्छ, डक्टरहरूमध्ये चाहिँ न्युरोसर्जनहरूको चाहिँ लाइफ स्प्यान सबैभन्दा कम छ, चाँडो मृत्यु हुन्छ। यो सबै स्ट्रेसहरू हो, सबै यो स्ट्रेसहरू हो।
त्यस्तो चाहिँ किन?
सर्जरी गर्दाखेरिको स्ट्रेस होइन, अब हात खुट्टा पेटमा यताउति के भयो भनेदेखि you have time, तपाईँसँग टाइम छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ क्या।
हजुर।
ब्रेनमा त भनौँ न अब अपरेसन गर्दा गर्दै सडन कहिले ब्रेन स्वेलिङ भयो, कहिले ब्रेन हेमरेज रोकिँदैन होइन, त्यो माइक्रोस्कोपमा गर्ने सर्जरीहरू हो होइन। त्यस कारण टाइमै हुँदैन ब्रेनमा होइन, स्पाइनहरूमा टाइमै हुँदैन त्यहाँनिर कम्प्लिकेसनहरू भयो भनेदेखि।
एकदमै चनाखो अवस्थामा, एकदमै हाई लेभल अफ स्ट्रेस। म त कतिचोटि यो पनि भन्छु
हजुर।
मेरो त्यो जुनियरहरूलाई या साथीहरू जो हुन्छ कि मेरो अहिले हार्ट रेट मेजर गरेर हेरे हुन्छ, इसिजी मेरो गरे हुन्छ, मेरो हार्ट रेट पक्कै पनि अहिले 150 160 होला
हजुर।
अपरेसन गर्दाखेरि, होइन। सो त्यो हुन्छ एउटा कुनै स्टेज हुन्छ, होइन, जस्तै कि एनोरिजममा हुन्छ, फुटेको नसा बहुत मेहनत साथ त्यहाँनिर गएर क्लिप राख्दाखेरि नि एकदम अफ कम्प्लेक्स सिचुएसन हो क्या त्यो। कहिलेकाहीँ क्लिप यताउति भयो भनेदेखि यस्तो ब्लिड हुन्छ कि patient dies on the table. So त्यो बेलामा चाहिँ होइन त्यो आफ्नो पनि अलिकति त्यो हार्ट रेटहरू चाहिँ बढेको देखाउँछ र त्यो रिसर्चहरूले देखाएको छ, होइन। आफूलाई थाहा हुँदैन, आफू त कामै हुन्छु म, तर मलाई थाहा छ कि मेरो हार्ट रेट चाहिँ बढ्दै गइरहेको छ भनेर।
कहिलेकाहीँ त बर्नआउट हुने सिचुएसन पनि आउला नि डाक्टर साहब, त्यस्तो कहिले भएको छ?
त्यस्तो चाहिँ एज अ सर्जन आजसम्म भएको छैन, होइन। बर्नआउट भनेको चाहिँ सर्जनलाई हुन्छ जस्तो मलाई अचम्म लाग्छ, होइन। त्यो प्रोफेसनमा आइसकेपछि त्यो बर्नआउट भनेको त आफूलाई मन नपरेपछि पो त्यो बर्नआउट हुन्छ त। यदि तपाईँले गरिरहेको तपाईँले काममा तपाईँलाई मन परेछ, तपाईँ के अरे इन्जोय गरिराख्नु भएछ भने बर्नआउट त हुँदै हुँदैन नि। त्यस कारण भनौँ न मेरो सर्जरीहरू जति घन्टाको होस्, चाहे त्यो 3-4 घन्टाको होस्, चाहे त्यो 12-15 घन्टाको होस्, मलाई थाकेको मात्र होइन कि त्यो 15 घन्टाको अपरेसन भए पनि मलाई त्यो पिसाबहरू पनि आएको याद हुँदैन, आउँदैन त्यो।
एउटा नसा जत्तिकै रहेछ होइन, पेसेन्टप्रति समर्पित।
नसा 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 होइन कि त्यो अर्कै दुनियाँमा पुग्छु। त्यो माइक्रोस्कोप लिएर जब भनौँ न त्यो शल्यक्रिया कक्षमा माइक्रोस्कोपभित्र जब काम गर्न थाल्छु नि, त्यो दुनियाँ एकदम अलग हुन्छ। अनि त्यसमा हरेक चिज भुलिँदो रहेछ।
धेरैजसो डाक्टर साहबहरूले चाहिँ महिनामा एकचोटि घुमेपछि चाहिँ रिफ्रेस हुन्छ भन्नुहुन्छ कि, हजुर चाहिँ अब रिफ्रेस नै म बिरामी ठिक भयो भने हुन्छ भन्नुहुन्छ नि त, हजुर चाहिँ कतिको घुम्न जानुहुन्छ, कतिको सोख छ हजुरलाई घुम्नलाई?
यो घुम्न जान मलाई मनपर्छ, होइन, यो एकदमै मनपर्छ मलाई। तर रिफ्रेस हुनलाई होइन, बिरामीको स्ट्रेस भयो भनेर रिफ्रेस हुनलाई चाहिँ म घुम्न जाने होइन, होइन।
हजुर।
त्यो त त्यो एउटा कन्फरेन्सहरू हुन्छ, त्यो कन्फरेन्सहरू गएको बेलामा त्यो ठाउँ घुम्ने हो। तर भनौँ न पेसेन्टले गर्दाखेरि कामबाट स्ट्रेस भएर म विदेश जाने होइन, होइन। र मलाई लाग्दैन कि कुनै पनि डक्टर आजकल त भनौँ न तपाईँको फोनहरूले गर्दाखेरि तपाईँ चाहे देशमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, तपाईँको हरेक फोनहरू आइ नै रहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो स्ट्रेसबाट त्यसरी भ्याकेसनमा गएर मलाई लाग्दैन कि त्यसले धेरै फाइदा गर्छ। हो, स्ट्रेसलाई इलिमिनेट गर्ने, होइन, स्ट्रेसलाई कम गर्ने त आफ्नै हातमा छ नि, आफ्नै भरमा छ नि, होइन। आफूलाई भनौँ न परिवारमा गएर, होइन, आफ्नो साथीभाइहरूसँग, मनपर्ने साथीहरूसँग बसेर एकछिन राम्रो गफहरू गर्नुभयो, सँगै चियाहरू पिउनुभयो, रमाइलो गऱ्यो भनेदेखि स्ट्रेस गइहाल्छ नि, होइन। अनि पक्कै पनि र स्ट्रेस के फ्याक्टरले गर्दा भयो त? यदि भनौँ न हुन्छ नि अपरेसनहरू पश्चात या भनौँ न उपचार पश्चात पनि बिरामी राम्रो भएन भनेदेखि स्ट्रेस हुन्छ, होइन। तर त्यो तनाव त तपाईँले भनौँ न जस्तो भयो भनेदेखि जसलाई समस्या भएछ नि, जुन पेसेन्ट, उसको परिवार हो, उहाँसँग बस्ने र उहाँसँग बसेर सबै के समस्याहरू भएको खुलस्त रूपले बताउने हो, क्लियर गर्ने हो, होइन। पेसेन्टको परिवारलाई पुरा समय दिएर उहाँ कुरा गर्ने, उहाँसँग के बुझ्नु भएको छैन त्यो सबै चिजहरू बुझाउने, स्ट्रेस चाहिँ रिलिज हुन्छ तपाईँको, सबै क्लियर हुन्छ। त्यही कारण स्ट्रेस रिलिफ गर्नलाई चाहिँ बाहिर घुम्ने गएर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। त्यो चाहिँ आफ्नै अफिसमा, आफ्नै अस्पतालमा आफैमा निर्भर गर्छ। र त्यसलाई भनौँ न त्यो स्ट्रेस रिलिफ गर्नलाई धेरै दुःख गर्नु पर्दैन, 10-15 मिनटमा नै त्यसलाई रिलिफ गर्न सकिन्छ।
अब हामी हजुरको हबिजतिर जाउँ होइन, हस्पिटल जोनबाट अब हामी बाहिर निस्क्यौँ न त है।
जाउँ,
त्यही त, घुम्न रिफ्रेसको लागि नभए पनि तपाईँ घुम्न त जानुहुँदो रहेछ नि त। तपाईँलाई मनपर्ने घुम्न मनपर्छ है?
एकदमै मनपर्छ, एकदमै मनपर्छ।
कहाँ कहाँ जानुभएको छ घुम्नको लागि?
म अलमोस्ट भनौँ न अमेरिका, अमेरिकाबाट त म पढाए पनि हो, अनि त्यहाँबाट हरेक वर्ष मलाई अमेरिका भयो, युरोप भयो, यो ठाउँबाट त मलाई हरेक वर्ष म उनीहरूको चाहिँ बोर्डको सदस्य पनि भएकोले, एक्जिक्युटिभ बोर्ड मेम्बर भएकोले वर्षमा एकपटक त बोलाउनुहुन्छ।
हजुर।
अमेरिकाको डिफ्रेन्ट स्टेटमा, युरोपको चाहिँ डिफ्रेन्ट युरोपियन कन्ट्रिजहरूमा हरेक वर्ष उहाँहरूले चाहिँ बोलाउनुहुन्छ। त्यस कारण हरेक वर्ष भनौँ न अमेरिका, युरोप त म गइ नै रहेको हुन्छ। त्यसबाहेक छिमेकी देशहरू होइन, इन्डिया या भनौँ न मिडल इस्टहरू, आजकल त धेरै हाम्रो कन्फरेन्सहरू पनि यो दुबईतिर यतातिर गर्न लागिरहेछ होइन। त्यस कारण स्पेसली सबभन्दा बढी म घुमेको ठाउँ हो I think America नै होला, जहाँ कि म 15-16 पटक गएको छु म स्टुडेन्ट भएदेखि होइन। त्यसपछि I think UK होला, लन्डन होइन। अनि लन्डन त अब भनौँ न अस्ति मलाई 4-5 वर्ष अगाडि चाहिँ विशेष विशेष सम्मानका साथ चाहिँ FRCS degree पनि दिएको थियो मानार्थ। अनि त्यो बेलादेखि फेरि अब उहाँहरूले पनि हरेक वर्ष बोलाउनुहुन्छ।
हजुर।
र युरोपको धेरै कन्ट्रीहरू पनि, अफ्रिका पनि, लास्ट इयर चाहिँ साउथ अफ्रिका पनि घुमेर आएको थिएँ, अनि कोलम्बियासम्म पुगेको छु।
ए, देश बाहिर तीमध्ये पनि सबैभन्दा मनपर्ने ठाउँ चाहिँ यो ठाउँ हो, म गइरहन्छु भन्ने त्यस्तो केही छ?
अब थाहा छैन होइन, अब पहिला पहिला चाहिँ मलाई लन्डन मन पर्थ्यो, विदेशमा भनेको छु होइन, विदेशमा लन्डन मन पर्थ्यो।
हजुर, विदेशमा।
तर अहिले आएर भनौँ न अरू जबसम्म अरू ठाउँ देखिँदैन नि त्यो ठाउँको बारेमा थाहा हुँदैन।
हजुर।
अहिलेसम्म हेर्ने हो भनेदेखि मलाई लाग्छ कि केपटाउन, साउथ अफ्रिकाको केपटाउन, तर डेन्जर ठाउँ छ त्यहाँ।
डेन्जर भन्नाले कस्तो?
डेन्जर भनेको तपाईँ भनौँ टुरिस्ट भएर गएपछि होटलबाट एक्लै निस्केर पनि नजाऊ भन्छ।
हजुर।
त्यहाँ कुन बेला लुट्दियो भनेदेखि पुरै सबै लुटिदिन्छ, केही पनि बाँकी राख्दैन, केही बाँकी नै राख्दैन, पुरै लुटिदिन्छ।
सेफ। ए।
डेन्जर ठाउँ, तर भनौँ न त्यो यस्तो राम्रो छ त्यो होइन, त्यो एउटा कति मनपर्ने के, त्यो एउटा गजबको। म रिकमेन्ड गर्छु कि मिल्यो भनेदेखि त्यो एउटा चाहिँ हेर्नै पर्ने ठाउँ जस्तो लाग्छ।
त्यहाँको के कुराले तान्छ हजुरलाई?
त्यो उसको सबैभन्दा राम्रो आकर्षण के भनेदेखि नि त्यहीँ समुद्र छ र त्यहीँनिर यत्रो ठुलो पहाड पनि छ। सो समुद्र पहाडमा दुइटै ठोकिएको जुन दृश्य छ नि, त्यो चाहिँ अद्भुतै छ, अद्भुतै छ होइन। शान्त छ, छुट्टै दुनियाँ शान्त छ त्यहाँ होइन।
छुट्टै दुनियाँमा गएको जस्तो फिल गराउँछ। हजुर।
अर्को चाहिँ लाइभली, जहाँ कि संसारभरिको मान्छे भिड छ, जहाँ कि रमाइलो मात्र छ। जबकि देश एक्चुअली त्यस्तो त होइन नि, सबै रमाइलो, तर त्यहाँ सबै मान्छे रमाइलो देखिन्छ। त्यो भनेको चाहिँ स्पेनको बार्सिलोना होइन। यो चाहिँ एकदम लाइभली सिटी भनेर मैले देखेको छु। त्यो पनि अर्को रमाइलो छ।
हजुर।
बाँकी युरोपियन सिटीहरू सबै त्यस्तै नै हो।
धुमधडाका छ। देशभित्र चाहिँ सबैभन्दा मनपर्ने ठाउँ र गइरहने ठाउँ चाहिँ कुन हो?
देशभित्र अब I think नेपालमा हामीसँग मनपर्ने ठाउँ सबैजनाको दुई चारवटा मात्रै छ होइन।
हजुर, पोखरा।
सानो देश छ, हामीसँग धेरै जाने ठाउँहरू भनौँ न, एउटा त माउन्टेन ट्रेकहरू भयो, अनि जुन कि अहिलेसम्म जान पाएको छैन। म चाहिँ अलिकति भनौँ न पहाडमा माथिसम्म गएको भनेको यो मुस्ताङसम्म मात्रै हो, मुस्ताङसम्म गएको छु।
हजुर। हजुर।
अनि अब तराई त अलमोस्ट मैले धेरै नै घुमेको छु। अनि पक्कै पनि पोखरा एउटा चाहिँ घुम्नलाई रमाइलो छ एक दुई दिनको लागि होइन। अरू त त्यही त हो नि, अब त्यो सौराहा, अनि त्यसपछि तर नेपालमा भनेको त त्यही त हो नि, अब अलमोस्ट 70% माउन्टेन्स, त्यही नै हाम्रो सौन्दर्यता हो।
हजुर।
तर त्यो एरियामा चाहिँ त्यति जान भ्याएको छैन। इच्छा छ मेरो, म चाहिँ अहिले चाहिँ भनौँ नोभेम्बरदेखि नेपाल न्युरो सर्जन समाजको चाहिँ म अध्यक्ष बन्दैछु र मेरो इच्छा छ कि एउटा चाहिँ कन्फरेन्स म लुक्लामा गर्ने, जहाँ कि म संसारभरिको न्युरो सर्जनहरूलाई यहाँ बोलाएर लुक्लामा लगेर हाम्रो देश कति सुन्दर छ भनेर देखाउने प्लान गरेको छु।
हजुर। वाउ।
र त्यो हाम्रो प्लान चाहिँ सुरु भइसकेको छ। यसको लागि चाहिँ लुक्लाको डक्टरहरू अनि त्यहाँको लुक्लाको भनौँ टुर एजेन्टहरू सबैजनासँग हाम्रो कुरा गरिरहेछ र त्यहाँ चाहिँ एउटा ठुलो प्रोग्राम गर्ने इच्छा छ।
र त्यहाँ आफै पनि घुम्न जाने इच्छा छ।
प्रोग्रामको लागि अल the best सरलाई।
धन्यवाद।
अनि अब सङ्गीत चाहिँ कतिको सुन्नुहुन्छ, कतिको रुचि छ, कस्तो सङ्गीत सुन्नुहुन्छ त्यो पनि भनिदिनु न।
एकदमै धेरै होइन, सङ्गीत म धेरै नै सुन्छु होइन।
हजुर।
फुर्सद भयो भनेदेखि, कतै यात्रा गरिरहेको छु भनेदेखि त्यो मेरो कानमा सङ्गीत हुन्छ नै हुन्छ होइन।
कस्तो खालको सङ्गीत सुन्नुहुन्छ?
हरेक हरेक होइन, मलाई धेरै मनपर्ने चाहिँ पक्कै पनि नेपाली गीतहरू नै हुन्, तर म हरेक गीत सुन्छु, ज्याजदेखि लिएर पपदेखि लिएर रकदेखि लिएर होइन, चाहे त्यो एरोस्मिथदेखि होस् या हाम्रो नेपाली मङ्की टेम्पलदेखि होस्, हरेक गीत, चाहे लता मङ्गेशकर होस् या मोहम्मद रफी होस् होइन, अनि नारायण गोपाल फेभरेट भइ नै हाल्यो। अनि सो म गीत एकदम सुन्छु। जब म कलेजमा पढ्थेँ, त्रिचन्द्रमा पढ्दाखेरि म गाउँथेँ पनि, म एकदमै त्यो बेला पपुलर थिएँ गीत गाउनुमा।
हजुर। ओहो।
त्यो बेलामा हाम्रो चाहिँ सञ्जय श्रेष्ठहरू त्यो बेला हाम्रो बेलामा भनौँ न गीत भर्खर गाउँथ्यो ब्यान्ड के, अनि म इभन गीत पनि गाउँथेँ त्यो बेलामा होइन।
हजुर।
खोइ थाहा छैन त्यो बेलामा मेडिसिन पढ्न नगएको भए सायद म म्युजिकतिर लाग्थेँ कि भनेर।
हजुर।
सो मलाई सङ्गीत एकदमै मनपर्छ सुन्नलाई, र म धेरै नाच्थेँ पनि।
हजुर।
अझ पनि राम्रो ठाउँ पायो भनेदेखि म मजाले नाच्न सक्छु, म राम्ररी नाच्न सक्छु।
वाउ।
र मलाई लाग्छ कि भनौँ न यो डान्स होइन चाहिँ एउटा मेरो इन्डाइरेक्ट अलिकति फिजिकली चाहिँ फिट राख्नलाई हेल्प पहिला त गर्थ्यो, एकदमै गर्थ्यो, अहिले त कहाँबाट डान्स गर्ने होइन।
हजुर।
त्यही पनि मैले मौका पाएँ भनेदेखि I love to dance होइन। र मलाई अब धेरैजनाले भन्छ म राम्रो नाच्छु भनेर।
नाचेर देखाउनु त मिल्दैन, गीत गाइदिनुहुन्छ त थोरै?
नै गीत गाउन पनि त्यस्तो सकिँदैन होइन,
हजुर हजुर। गुनगुनाइरहने गीत चाहिँ कुन हो यहाँले?
कुनै पनि हो, कुनै पनि
जस्तो एउटा गीत त बिहान एउटा सुन्यो भएपछि दिउँसोसम्म पनि मनमा नै भए पनि गुनगुनाइरहेको हुन्छौँ नि त, त्यस्तो खालको केही छ?
जस्तै कि म होइन अघि आफै मैले गुनगुनाइरहेको थिएँ मैले होइन,
हजुर।
मेरो बेहोसी आज, मेरो बेहोसी आज मेरो लागि पर्दा, अब के भयो है त, I forgot होइन।
हजुर।
सो बेहोसी भन्ने वर्ड एउटा न्युरोसर्जन र बेहोस भएको मलाई
हजुर। त्यही त।
होइन। सो नारायण गोपालको गीत होइन,
हजुर।
अब म गाउँथेँ, अहिले त गाउन सकिँदैन, सकिँदैन भन्ने होइन, अब त्यो छुटिसक्यो, त्यो न लय छ न सुर छ न ताल छ होइन।
हजुर।
तर भने सङ्गीत चाहिँ म होइन बिहान चाहिँ भजनबाट, भजन हाम्रो घरमा बज्छ होइन, बिहानभरि चाहिँ गीत अरू बज्दैन युजली।
हजुर।
जस्तै अहिले छठ छ भनेदेखि हिजो अस्तिदेखि नै छठको भजनहरू बजिरहेछ, अदरवाइज अरू भजनहरू नै घरमा चाहिँ त्यहाँ बनाउन सुनिरहेको हुन्छ दिनभर, के अरे त्यहाँ हुन्जेलसम्म बजिरहेको हुन्छ।
ए।
अनि साँझमा घरमा यदि केही गरी अलिकति समय 8 बजीसम्म घर पुग्यो भनेदेखि त्यो बेलासम्म बच्चा पनि खाएको हुँदैन।
हजुर।
सो सँगै कहिलेकाहीँ हुन्छ कि हामी सँगै बसेर टेबलमा डिनर खाने मौका मिल्यो भनेदेखि अनि त्यहाँनिर चाहिँ फेरि गीत बजाउँदै अनि त्यसपछि हामी डिनर गर्छौँ।
हजुरको घरमा भजन बजाउने अनि गीत बजाउने चाहिँ कसले गर्नुहुन्छ, हजुरले, म्यामले, उहाँ?
मेरै काम हो त्यो युजली होइन, किनभनेदेखि म नउठुन्जेलसम्म त्यहाँनिर बनाउनु अब थाहा छैन, त्यो सङ्गीत बजाइदिँदैन कसैले, डिस्टर्ब हुन्छ कि भनेर, किनभने चाँडै हो नि त।
ए हजुर। हजुर।
म उठेपछि अनि त्यसपछि म बजाइदिन्छु।
हजुरले अघि बेहोसी भन्नुभयो नि, बेहोसी भन्दा मलाई के याद आयो भने हजुर चाहिँ डक्टर साहबहरूले के भन्नुहुन्छ भने रक्सी खानै हुँदैन भन्नुहुन्छ नि त। अब अहिले त जमघट होस्, पार्टी होस्, अब सोसल ड्रिङ्कको लागि राखिएको हुन्छ नि, हजुर चाहिँ कतिको पिउनुहुन्छ?
अघि नै मैले भने नि, डक्टरले जे भन्छ त्यो चाहिँ गर्नु, डक्टरले जे गर्छ त्यो चाहिँ नगर्नु भन्छ होइन।
नगर्नु। हजुर।
अब यो कस्तो भनेदेखि नि, डक्टर भने त्यो एउटा प्रोफेसनल चिज हो नि त होइन। म डक्टर हस्पिटलमा हो होइन, त्यसपछि हस्पिटलबाट निस्केपछि त म फेरि राजीव झा नै हो, कसैको श्रीमान हो, कसैको बुवा हो, कसैको छोरा हो, छिमेकीको साथीहरू म।
हजुर। हजुर।
सो अर्को पार्ट पनि त छ नि, सामाजिक हाम्रो दायित्व, सामाजिक हाम्रो जीवन। त्यसमा चाहिँ अब फेरि यो हरेक त मैले भने जस्तै त्यो रक्सीहरू चिजहरू नहुने भने होइन। त्यसमा पनि नेपालमा मैले देखेको, मलाई लाग्छ कि यो रसियापछि त नेपालै होला कि बढी, सबभन्दा बढी अल्कोहलहरूको कन्जम्सन हुने हो कि जस्तो लाग्छ मलाई।
पिउने।
किनभनेदेखि कुनै पनि यस्तो पार्टी हुँदैन कि जहाँ कि भनौँ न यो रक्सीहरू हाम्रोमा नहुने भन्ने अनि इजिली अभाइलेबल छ, इजिली अभाइलेबल भन्छु। त्यस कारण म पनि नखाने होइन, म पनि खान्छु, तर जहिले पनि एउटा भनौँ न, एउटा मलाई थाहा छ मेरो लिमिट, त्यो मेरो होसको लिमिट या मेरो शरीरलाई चाहिने लिमिट मलाई थाहा छ, त्यति मात्र खान्छु।
भनेपछि कन्सर्न भएरै खानुहुन्छ, यति खाएपछि चाहिँ मलाई ठिक हुन्छ वा यति त्यसरी?
पक्कै थाहा हुन्छ त्यो त पक्कै थाहा हुन्छ कि योभन्दा बढी खायो भनेदेखि फेरि यो सिस्टमले काम गर्दैन, अनि त्यो थाहा हुन्छ, पक्कै पनि थाहा हुन्छ। अरूलाई पनि थाहा हुन्छ नि त्यो त, जुन नयाँ नयाँ हुन्छ तिनीहरूलाई थाहा हुँदैनन् होइन, अनि अदरवाइज त्यो त थाहा हुन्छ।
कहिलेकाहीँ खाँदा खाँदा
र कस्तो छ भनेदेखि नि, रक्सी जुन दिन मैले खाएको छु, रक्सी या बियर भनौँ न, अनि अब एक ग्लास बियर खायो या अलिकति विस्की खायो भनेदेखि त्यसले खासै फरक पार्दैन। तर त्यही नै भनौँ न, 2 ग्लास भयो, 3 ग्लास भयो, 2 पेग जस्तो भयो भनेदेखि त्यसले फेरि तपाईँको नेक्स्ट 2 दिनसम्म दिमागलाई ठिक राख्दैन क्या ठाउँमा। अनि त्यसपछि त्यो नेक्स्ट 2 दिन जुन पश्चातापको बित्छ नि होइन, कि किन खाएछु भगवान् भनेर कि, किनभनेदेखि त्यत्रो संवेदनशील कामहरू गरिरहेको छौँ होइन, अनि अब त्यसको भनौँ न त्यो खाएर सर्जरी पनि गर्न मन लाग्दैन नि त, त्यो त मेजर सर्जरी त गर्दै गर्दैन।
हजुर।
त्यो पार्टी गरेछ भनेदेखि भोलिपल्ट मेजर सर्जरी जसरी कि पाइलटमा नियम छ नि कि प्लेन उडाउनुभन्दा 2 दिन अगाडिसम्म रक्सीहरू केही खान पाउँदैन, बियरहरू, कडा नियमै बनाइदिएछ। र मलाई लाग्छ कुन दिन यो चाहिँ डक्टर नर्सहरूमा पनि अप्लाई गर्न बेर छैन कि 2 दिन अगाडिसम्म खाना बन्द गरिदिने, र त्यो हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यसमा कुनै मेजर सर्जरीहरू भोलि स्केड्युल गरेछ, आज पार्टी इम्पोसिबल।
त्यही त, यहाँसम्म आइसक्यौँ हामी होइन। ह्याङआउट यो हुन्छ नि, रक्सी खाएपछि ह्याङ हुन्छ नि, यो चाहिँ कसरी हुँदो रहेछ, यसको फेनोमेना भनिदिनु न थोरै।
यो धेरै फ्याक्टरहरू छ होइन, यो स्ट्रेस फ्याक्टर, हर्मोनहरूदेखि लिएर तपाईँको डोपामिनहरूदेखि लिएर मेन डिहाइड्रेसन हो।
हजुर।
दुनियाँ हर्मोनको कुराहरूभन्दा पनि मेन शरीरमा तपाईँको पानी कमी भएर यो सबै हेडेकहरू हुने। त्यस कारण यदि कसैले रक्सीको सेवन गर्नुभएको छ भने राम्रै पानीहरू पिउनुपर्छ, हेडेकहरू युजली हुँदैन।
अब अघि हामी हबिजहरूकै कुरामा थियौँ होइन, सपिङमा कतिको इन्ट्रेस्ट छ यहाँलाई?
मलाई मन नपर्ने चिज हो सपिङ मल। मेरो र मेरो श्रीमतीको नमिल्ने चिजै हो सपिङ मल जाने चिज।
ए, उहाँलाई चाहिँ धेरै गर्न मन लाग्ने?
उहाँलाई जानै पर्ने, फेरि उहाँलाई चाहिँ गएर किन्नै पर्ने भन्ने होइन कि, तर उहाँ भनौँ न 8 घन्टा बिताउन सक्नुहुन्छ त्यो विन्डो सपिङ गरेर।
हजुर। हजुर।
सोध्छु होइन, यति दिनभर बिताएर आएर पनि खाली हात भन्दाखेरि मलाई त्यसैमा मजा आउँछ भन्छ होइन। मलाई त म सक्दै सक्दिनँ, मलाई बिना कुनै कामको मेरो दिमाग बस्न सक्दैन। र मलाई लाग्छ कि त्यो सपिङ मल मेरो के काम त्यहाँनिर, मेरो दिमाग त शून्य हुन्छ त्यहाँनिर,
शून्य नै हुन्छ।
शून्य नै हुन्छ कि म यहाँ किन आएको छु, मेरो कुनै कामै छैन जस्तो लाग्छ।
भनेपछि हजुरको सपिङ कसले गरिदिन्छ? म्यामले गरिदिनुहुन्छ?
मेरो श्रीमतीले गरिदिन्छ, मेरो फिक्स साइजहरू छ, त्यो भनौँ न यहाँनिर जाने यहाँको दर्जीहरू जसले उहाँलाई ल यो कलर यो मात्र कपडा दिएर बनाइदिनु भन्छ, ठ्याक्क बनाइदिन्छ।
म्यामकै चोइसको?
या विदेशमा गयो भनेदेखि मेरो सर्टको साइज जुन छ किनेर ल्याइदिन्छ।
त्यही त, हजुर त टिपटप देखिनुहुन्छ नि, सधैँ टिपटप भएर चिटिक्क परेर हिँडेको देखिन्छ। हामीले जस्तै बिजीमा हजुरलाई अन the spot भेटे पनि सधैँ टिपटपै देखिनुहुन्छ नि त। यसको राज चाहिँ के हो?
यो टिपटप बन्नलाई धेरै चिज चाहिन्छ जस्तो लाग्दैन मलाई होइन, केही छैन होइन, केही खासै केही पनि छैन।
आज बताइदिनु पर्यो के छ सूत्र?
एउटा कुरा त के छ भनेदेखि मेन्टली मोरली आफू एउटा जहिले पनि खुसी रहनुपर्छ होइन। नराम्रो चिज, नराम्रो भावनात्मक चिजहरू जुन हुन्छ नि त्यसलाई सकेसम्म चाँडोभन्दा चाँडो होइन, चाहे त्यो घरको पारिवारिककै पनि हुनसक्छ नि, परिवारमा होस् देखि लिएर सो त्यस्तो चिजहरू ममा पटक्कै छैन होइन। म भनौँ न केही चिज केही मिसअन्डरस्ट्यान्डिङ छ भनेदेखि म मुखमै त्यहीँनिर भनेर म सिध्याउँछु होइन, जोसँग पनि। अनि त्यसपछि धेरै चिज चाहिँदैन, यसलाई के टिपटप भनेर होइन। अब दुई चारवटा कोट, दुई चारवटा पाइन्ट, सफा सर्ट हुनुपर्छ, त्यत्तिकै टिपटप देखिन्छ होइन। यो टाईहरू हेर्ने भनेदेखि सबै यो प्रोफेसनल अर्गनाइजेसनहरू छ नि, धेरैजनाले चाहिँ यो पनि गिफ्टै दिएका हुन्छन्।
हजुर हजुर।
त्यस कारण यो मेरो नर्मल ड्रेसअप हो। अनि टिपटप त मलाई लाग्छ कि जुन बेला म सर्ट यो टाईहरू सुटहरू लाउँदिनँ नि, जब म टी सर्ट लगाउँछु, ज्याकेट लगाउँछु, स्पोर्ट्स सु लगाउँछु, अनि त्यो बेला चाहिँ म आफूलाई चाहिँ अलिकति टिपटप हिरो जस्तो लाग्छ।
अरू फर्मल चाहिँ लाग्दैन यहाँलाई।
यो चाहिँ अब is very formal.
खानपान कस्तो छ यहाँको? खानपानमा चाहिँ कस्तो खालको रुचि छ हजुरको?
धेरै चिज चाहिँदैन, धेरै चिज पक्कै पनि चाहिँदैन मलाई होइन। तर मेरो फेभरेट चाहिँ दाल भात नै हो। तर दिउँसोको लन्च त हामी युजली दाल भात त कहिले पनि खान पाउँदैन, एक्सेप्ट शनिबार, एक दिन मात्र हो हप्तामा जुन दिन कि दिउँसो दाल भात हामी खान भ्याउँछौँ। बाँकी दिन चाहिँ अब मेरो घरबाट चाहिँ बिहानै त्यो ब्रेकफास्ट, लन्च र बेलुकीको लागि भनेर अलिकति चिउराहरू, स्न्याक्सहरू हुन्छ। सो झोलामा 5-7 वटा बट्टाहरू सानो हुन्छन्, त्यसमा खाना राखिदिएको हुन्छ। र अर्को भनौँ न, अब हामी अपरेसनमा हुन्छौँ, त्यहाँनिर अब कहिलेकाहीँ भनौँ लन्च our या क्यान्टिन भन्ने थियो 12 1देखि 2 भन्ने हुन्छ। हाम्रो त फिक्स हुँदैन नि त कुन बेला फ्री हुने हो होइन, खाना पाउँदैन, त्यस कारण ब्यागमा लिएर हिँड्छौँ।
हजुर।
सो दिउँसो चाहिँ दाल अलिअलि हुन्छ, त्यसपछि रोटी हुन्छ, अनि प्रोटिनको लागि चाहिँ एक दुईवटा भनौँ न मासु या पनिर जस्तो चिजहरू अलिकति हुन्छ, दुईवटा अन्डा हुन्छ। युजली यही नै झोलामा यो हुन्छ, यिनीहरू नै हो सधैँ खाने हो।
अनि मनपर्ने यो खानेकुरा भन्ने छ त्यस्तो?
मलाई थकाली खाना एकदम मनपर्छ होइन। थकाली खाना या अर्को थकाली भनेको चाहिँ अब 15 भनौँ 10-15वटा खानाहरू राखेर दिएको मनपर्छ। अनि श्रीमतीले पकाएको खानेकुरा पनि एकदम मनपर्छ होइन, एकदम मिठो पकाउँछ उसले। तर अब उहाँको पनि त अब युजली कहिलेकाहीँ हो, सधैँ त भ्याउँदैन नि त बिचरा। सो जहिले पकाउनुहुन्छ बेस्ट नै लाग्छ खाना, होइन भनेदेखि बाहिर मलाई चाहिँ थकाली मनपर्छ। अनि त्यति कडा पनि छैन म खानामा होइन।
हजुर चाहिँ कतिको खाना पकाउनुहुन्छ फुर्सदको समयमा?
म एकदम मिठो खाना पकाउँथेँ, धेरै भइसक्यो मैले पकाएको छैन। तर अहिले पनि मलाई पकाउनु पऱ्यो भनेदेखि म राम्रै के अरे पकाएर खुवाउन सक्छु। मलाई लाग्छ कि जसरी मैले कि एउटा न्युरोसर्जनको रूपमा जसरी फाइन चक्कु चलाउन सक्छु, म घरमा पनि खाना पकाउनलाई फाइन तरकारीहरूमा चाहिँ काट्न सक्छु जस्तो लाग्छ।
फाइन। तरकारी काटिरहन्छु भन्दाखेरि एकचोटि हाम्रो बसाइमा हजुर म्यामले के भन्नुभएको थियो भने उहाँलाई चाहिँ सबै कुरा मिलेको हुनुपर्छ, चटक्क परेको घरमा अलिकति दायाँ र बायाँ पनि सामान बिग्रेको हुनुहुन्न भन्नुभएको थियो कि, यसबारे भनिदिनुहोस् न।
घरको सरसफाइ शनिबारको दिन हो जुन दिन कि म फ्री हुन्छु 12-1 बजेपछि, जब सबै राउन्डहरू सकिन्छ नि अनि फ्री हुन्छु।
हजुर हजुर।
र जुन दिन बिदा हुन्छ, जहिले बिदा हुन्छ, चाहे त्यो दसैँको होस् या तिहारको होस् नि, म झन् बिजी हुन्छु होइन। त्यो घर कोठाको त्यो बेडसिटदेखि लिएर ओढ्नेहरू, तकियाहरूदेखि सब मलाई चिटिक्क हुन्छ। त्यो भनौँ न ओढ्ने पनि जुन हुन्छ नि, चारैतिरबाट साइज चाहिँ पलङमा सेम हुनुपर्छ होइन। सबै क्लिन, बाथरुमहरूदेखि क्लिनहरू गर्ने सबै मैले नै गर्छु।
त्यही त, साइन्समा यसलाई एउटा के डिसअर्डरसँग पनि जोडिन्छ नि, त्यो त होइन नि, के डिसअर्डर भन्छ?
हजुर, ए होइन, यो चाहिँ जसले गर्दैन नि उनीहरूलाई चाहिँ ओसिडी भन्छ, ओसिडी भन्छ।
ओसिडी, यस।
That's not OCD. त्यो जसले गर्दैन नि उनीहरूले अरूलाई ब्लेम लगाउनलाई चाहिँ ओसिडी भन्छ। ओसिडी त एउटा डिजिजै भयो क्या होइन। यो त होइन, त्यो सरसफाइ राख्ने चिज मात्र हो, साधारण हो। अनि
रक्सी खानेले थोरै रक्सी खानु औषधि हो भने जस्तै खालको बाना भन्नु खोज्नु भएको हो कि क्या हो?
ओ नै ओसिडी is different thing होइन। यो त एउटा भनौँ न बानी हो, आफूलाई त्यसरी नै बस्ने, त्यसरी नै हुर्केँ, त्यसरी नै सफा। अहिले पनि छोराहरू कोठामा जान्छु शनिबारको दिन, अब जस्तै हुँदैन उनीहरू बेडमा, अनि ब्ल्याङ्केटहरू त्यत्तिकै छोडेर हिँड्या हुन्छ, सफाइ गरेर टिक्क परेर राखिदिन्छु।
भनेपछि घरमा हुँदा पनि व्यस्त, घरको काममा व्यस्त हुनुहुन्छ हजुर, चिटिक्क फाइन बनाउनलाई।
घरको बाहिर भित्र छत, फुर्सद पायो भनेदेखि कुचो लाउनेदेखि लिएर के अरे प्लान्टहरूमा पानी हाल्नेदेखि लिएर सब चिज भ्याइदिन्छु।
प्लान्टहरूमा चाहिँ कतिको सोख छ यहाँलाई?
हाम्रो घरमा त अब मैले भनेको अब त बाघ भालु मात्र आउनु बाँकी छ,
जङ्गल जस्तै भइसक्यो।
जङ्गलभित्र बाहिर सबै होइन। तर मनपर्छ हाम्रो घरमा होइन प्लान्टहरू र अर्को चाहिँ माछाहरू। हामीसँग दुईवटा एक्वेरियम छ, एउटा त ठुलो छ, अर्को सानो पनि छ होइन।
ओहो।
जब कुनै ठुलो एक्वेरियमको माछा कोही बिरामी पऱ्यो भनेदेखि त्यसले अरूलाई सर्छ, अरूलाई पनि हुन्छ भनेर त्यसलाई चाहिँ सानोमा सार्छौँ, त्यसलाई ठिक पारेर अनि फेरि ऊ चाहिँ ठुलो एक्वेरियममा छ। सो ठुलो एक्वेरियममा मलाई लाग्छ कि अहिले 50-60वटा माछाहरू छन्, सानोमा अहिले 10-15वटा छन्। सो तर त्यो चाहिँ हाम्रो बुवा हुनुहुन्छ, बुवाले चाहिँ एकदमै देखरेख गर्नुहुन्छ। हाम्रो बुवा चाहिँ नेपाल सरकारकै मत्स्य पालन भन्ने हुन्छ नि, जुन छ नि फिसरिज डिपार्टमेन्ट, त्यहाँ काम गर्नुहुन्थ्यो, त्यहीँबाट रिटायर हुनु परेको।
हजुर। हजुर। रिटायर्ड हुनु।
र उहाँले भनौँ न बेलायतबाट यही सम्बन्धी मत्स्य सम्बन्धी नै स्पेसल एमएस मास्टर डिग्री पनि त्यहीँबाट पढ्नु भएको।
ए हजुर।
सो त्यसले गर्दाखेरि पनि माछा र अर्को प्लान्ट हाम्रो घरभरि भन्छु क्या, र अर्को कुकुर पनि भइहाल्यो।
हजुर हजुर। त्यही त, यो प्लान्ट, एनिमल होइन, अनि यो माछाहरू हेर्दा पनि अलिकति मेन्टली पिस फिल हुन्छ भन्छन् नि त, के साँच्चै हो?
अवश्य हो, तपाईँ बस्नुहोस् न, तपाईँ होइन चाहे त्यो कुकुरहरूसँग बस्नुहोस् 10-15 मिनट, तिनीहरूले तपाईँप्रति देखाउने त्यो माया हेर्नुहोस् न होइन। या तपाईँ त्यो माछाहरूको गतिविधि, उनीहरूले देखाउने त्यो डिफ्रेन्ट रिफ्लेक्सन लाइटहरू, प्रकाशहरू, त्यो माछाको त्यो रङहरू होइन, त्यो पानीको वेगहरू, त्यो आवाजहरू सुन्नुहोस् न तपाईँ 15-20 मिनट तपाईँलाई कति शान्ति दिन्छ, कति रमाइलो दिन्छ। त्यो हरियो प्लान्टहरू, त्यो फुलेको फुलहरू, यही चिज त हो नि। यो चिजले चाहिँ शरीरलाई चाहिँ फ्रेस राख्छ जस्तो लाग्छ, ऊर्जा दिइराख्छ जस्तो लाग्छ।
हजुर हजुर। खेलकुदमा चाहिँ यहाँलाई कतिको इन्ट्रेस्ट छ?
स्पोर्ट्स पहिला त खेल्थेँ होइन, इभन म एमबिबिएस गरुन्जेलसम्म पनि खेल्थेँ, फुटबल, क्रिकेट, बास्केटबल। तर आजकल आएर अब त्यो फिजिकली त्यो स्पोर्ट्सहरू कहिलेकाहीँ भनौँ न समरमा चाहिँ स्विमिङहरू गर्छु।
हजुर।
अदरवाइज स्पोर्ट्समा चाहिँ अहिले हेर्ने भनेको चाहिँ मेरो फेभरेट चाहिँ क्रिकेट म्याच नै हो।
हजुर।
क्रिकेट म्याच म अहिले त म सबै हेर्न भ्याउँदिनँ, तर म चाहिँ न्युजमा चाहिँ त्यसलाई फलो गरेर हुन्छु। अनि मैले एकदम फलो गर्ने भनेको चाहिँ यो विराट कोहली र रोहित शर्मा।
हजुर। हजुर।
अनि उनीहरूको त भनौँ न मलाई उनीहरूको भनौँ न फ्यामिली डिटेलसम्म पनि मनपर्ने के। सो म एकदमै ठुलो उनीहरूको फ्यान। अहिले पनि उनीहरू कहाँ छन् के गर्छन् भनेर चाहिँ न्युजहरू आयो कि भने त्यो पुरा पढ्न भ्याउँछु। तर क्रिकेटको न्युजहरू चाहिँ भनौँ न कुनै पनि देशमा संसारमा जहाँ पनि भइरहेछ भनेदेखि म त्यसलाई चाहिँ आफूले डाइरेक्ट वाच गर्न त भ्याउँदैन, सो न्युज चाहिँ म फलो गरिरहेको हुन्छु।
स्टेडियममै गएर हेर्नु पनि भएको छ?
स्टेडियममा चाहिँ म 3-4 वर्ष अगाडि चाहिँ एउटा युरोपियन कप हेर्न मौका पाएको थिएँ। म दुईवटा हेर्न पाएँ, एउटा जर्मनीमा हुँदाखेरि र अर्को चाहिँ मस्कोमा हुँदाखेरि, दुई ठाउँमा जाँदाखेरि चाहिँ स्टेडियममा गएर फुटबल हेर्न मौका पाएँ। थाहा पाएँ त्यहाँ हुँदैछ भनेर। त्यहाँ गएको बेलामा युजली हामीलाई जुन अर्गनाइजरहरू, जुन कन्फरेन्सको अर्गनाइजरहरू हुनुहुन्छ नि, टिम अफ the न्युरोसर्जनहरूले नै उहाँहरूले लैजानुहुन्छ कि।
ए हजुर हजुर।
सो यसरी दुइटा चाहिँ हेर्ने मौका पायो। र अर्को के छ भनेदेखि नि संसारभरिको ठुल्ठुलो जुन स्टेडियमहरू छ नि, फुटबलहरू हुने या अरू गेमहरू हुने, ओलम्पिकहरू हुने, जब कुनै देशमा कन्फरेन्स न्युरोसर्जरीको कन्फरेन्स हुन्छ नि, जस्तै कि चाइनामा हुँदाखेरि ग्रेट वाल अफ चाइना छ नि, त्यहीँनिर हाम्रो इभेन्ट एउटा डिनर राखिदिएको होइन।
अनि ए हजुर।
त्यस्तै अरू देशमा जहाँ ओलम्पिक भएको थियो या टप जर्मनी म्युनिकको स्टेडियमहरूदेखि लिएर जति पनि वर्ल्डको टप स्टेडियमहरू छ नि, त्यहीँनिर हाम्रो कति प्रोग्रामहरू लन्च डिनरहरू त्यहाँ राखिदिन्छ क्या। सो लाइभ म्याच नहेरे पनि त्यो स्टेडियम एक्सप्लोर गर्ने, त्यो स्टेडियममा बसेर खाने, त्यो चिज चाहिँ धेरैवटा स्टेडियममा फेरि गरेछ।
मौका। हजुर।
त्यो चाहिँ मजा आउँछ, त्यो एकदम रमाइलो।
त्यही त, स्क्रिनमा हेर्नु र त्यो स्टुडियोमा गएर हेर्नुको मजै छुट्टै होला नि होइन डाक्टर साहब?
धेरै फरक छ, पक्कै पनि फरक छ।
डाक्टर साहबहरूले एउटा भनिरहने कुरा, स्क्रिन समय चाहिँ एकदम कम गर्नुहोस्, मोबाइल कम चलाउनुहोस् भन्नुहुन्छ। हजुर चाहिँ कतिको मोबाइल चलाउनुहुन्छ?
अब यो त मैले कतिवटा आर्टिकल पनि लेखाएको छु, कतिवटा इन्टरभ्यूमा पनि भनेको छु कि यो सोसियल मिडियामा जुन समय धेरै बिताएको छ नि, त्यो चाहिँ it's a waste of time.
तपाईँले भन्नु त, तपाईँले त्यो भनौँ न 1 घन्टा हेर्नुभयो अरे लगातार फेसबुक हेर्नुभयो अरे 1 घन्टा, अनि तपाईँ त्यही 1 घन्टापछि तपाईँ रिकल गर्नुहोस् न तपाईँले के हेर्नुभयो, तपाईँलाई 1% पनि चिज याद हुँदैन, यादै हुँदैन।
हजुर।
यो वेस्ट हो यो, होइन। त्यस कारण मलाई त डरलाग्दो चिज लाग्छ यो मान्छेहरूको। आजकल परिवारमै 6जना बसेछ भनेदेखि 6जना मोबाइल लिएर त्यो स्क्रोल औँला चाहिँ यस्तै भइरहेछ सबैको, लिफ्टमा हेर्नुहोस्, बसमा हेर्नुहोस्, होइन। सो सोसियल मिडिया क्रेज बढ्दै गइरहेको छ, तर त्यसले चाहिँ फाइदाभन्दा फाइदा थाहा छैन मलाई कति फाइदा हुन्छ, या अरूले फाइदा पनि गरे होला नि होला, होइन। जो तर मलाई पर्सनली भनेदेखि मैले एभरेजमा, होइन, मैले चाहिँ आफूलाई 30 देखि 40 मिनटभन्दा बढी चाहिँ दिनभरिमा चाहिँ मैले समय चाहिँ व्यतीत गर्दिनँ म। त्यो चाहिँ मलाई यदि त्यो टाइमभन्दा बढी गएछ भनेदेखि त्यो चाहिँ मलाई त्यो दिन बहुत दुःख लाग्छ।
त्यो 30-40 मिनटको अन्तरालमा चाहिँ के हेर्नुहुन्छ बढी?
30-40 मिनटमा मैले हेर्ने भनेको टिकटक मनपर्छ मलाई, होइन, एकदम फन, त्यसमा चाहिँ भनौँ न सर्ट हुन्छ नि त, 10 सेकेन्डको हुन्छ, सो र रमाइलो हुन्छ युजली, र हँसाउनेदेखि लिएर सबै चिज हुन्छ नि त।
ओहो।
टिकटक मलाई मनपर्छ। अनि त्यसपछि फेसबुक भयो, अनि त्यसपछि कहिलेकाहीँ इन्स्टा, र त्यसपछि हाम्रो न्युजहरू, हाम्रो पात्रोको न्युजहरू, अनि न्युजमा तपाईँको हाम्रो यो तपाईँको सब्सक्रिप्सनमै छ अनलाइन न्युजहरू, होइन। त्यो त म डेस्कटपमा पनि अनलाइन छ मेरो, फिक्स नै छ।
ए हजुर।
त्यो ठ्याक्क गऱ्यो एकछिन अनलाइन क्लिक गऱ्यो, त्यो माथिको हेड न्युजहरू 4-5 वटा हेऱ्यो, अनि त्यसपछि थाहा भइहाल्छ, फेरि त्यो गऱ्यो। सो यो चिजहरू हेर्छु म।
आजभोलि त डक्टरहरू नै टिकटकमा एक्टिभ हुनुहुन्छ अनि उहाँहरूले नै इन्फर्मेसनहरू दिइरहनुहुन्छ नि हेल्थको। हजुर चाहिँ कति एक्टिभ हुनुहुन्छ कि फुर्सदै पाउनुहुन्न के छ?
नै मलाई के लाग्छ भनेदेखि नि, यदि सोसियल मिडियाको माध्यमबाट यदि जनतालाई केही तपाईँले फाइदा राम्रो चिज दिइराख्नुभएछ भनेदेखि त्यो एकदमै राम्रो चिज हो, होइन। यदि भनौँ न त्यस्तै डक्टरहरूले पनि गरिरहेछ, उसले राम्रो इन्फर्मेसन दिइरहेको छ भनेदेखि राम्रो चिज हो नि त। इन्फर्मेसन दिनु भनेको, अवेरनेसहरू जगाउनु भनेको राम्रो कुरा हो। मैले चाहिँ त्यस्तो अब गर्नै भ्याएको छैन, तर म मौका मिल्यो भनेदेखि म गर्न सक्छु।
गर्छु। हामी पनि प्रतीक्षामा छौँ। पुस्तक कतिको पढ्नुहुन्छ?
म एकदम मन पराउँथेँ आफ्नो न्युरोसर्जरीको भन्दा बढी पुस्तकहरू भनौँ न फुर्सदमा एकदमै नोभलहरू पढ्थेँ। अहिले पनि मेरो रुमभरि पुस्तक तपाईँ लाइब्रेरी देख्नु भनेदेखि चारैतिर भित्तामा चाहिँ किताबहरू छन्, पढेर राखेको त्यति किताबहरू छन्। अहिले भनौँ न लाग्छ मलाई 2-4 वर्ष भइसक्यो, होइन, न्युरोसर्जरीको पुस्तक बाहेक र न्युरो सम्बन्धी लेखहरू आजकल म लेख्ने भनेको चाहिँ न्युरोसर्जरी सम्बन्धी रिसर्च आर्टिकलहरू फुर्सदमा चाहिँ त्यो पुस्तकहरू नै लेख्ने र पढ्नमा बढी व्यस्त छु। तर म भनौँ न नपढे पनि टेलिभिजन चाहिँ म हेर्न भ्याउँछु। हरेक दिन बिहान 10 मिनटको लागि, 10 मिनटभित्रमा म अल जजिरा टेलिभिजन, अनि त्यसपछि CNN, BBC र RT भनेको रसियन च्यानल, यो चारवटा हेर्छु। त्यसले चाहिँ संसारभरिमा के नियम के भयो भनेर 10 मिनटमा अपडेट हुन्छु।
अपडेट गराउँछ।
अनि बिहान चाहिँ FM Nepali न्युजहरू सुन्छु। सो तर पढ्नलाई एउटा भनौँ न घरमा जुन आएको हुन्छ पत्रिका आउँछ अहिले पनि हामी कहाँ, तर त्यो पनि पढ्न भ्याउँदैन म। मेरो वाइफ उसको त हातैमा एउटा नोभल त हुन्छ हुन्छ फेरि जहिले पनि उहाँ पढिरहेको हुन्छ। मैले चाहिँ त्यो चाहिँ अहिले पढ्न भ्याएको छैन र पढ्न नभए पनि पहिला धेरै पढ्थेँ। मेरो इच्छा छ कि कुनै दिन म पनि एउटा किताब लेखौँ म पनि, किनभनेदेखि हरेक दिन मैले देखेको छु कि यति रमाइला या यस्तो किसिमको जुन लाइफहरू जुन छ नि, लाइफको चाहिँ डिफ्रेन्ट
आस्पेक्ट।
एस्पेक्टहरू, कति कोही खुसी छन्, कोही दुःख छन्, कोही कति सफलता छ, कति असफलता छ, होइन, कतिवटा त्यस्तो फ्याक्टरहरू छ। कतिवटा परिवार छ कि 30 वर्षको मान्छेलाई पनि जसलाई कि हामीले अपरेसन गरेर उपचार गरेर बचाउन सक्छौँ, परिवारले मान्नुहुन्न। त्यही परिवारहरू छ 95 वर्षको मान्छेलाई पनि जीव ज्यान दिएर बचाउनुहोस् भनेर लाग्नुहुन्छ।
सो यो सबै चिजहरू एकछिन दिमागमा आउँछ क्या, नोट गरौँ जस्तो लाग्छ होइन। यो अचम्मको जीवन, यो हामी बसिरहेको अचम्मको मान्छेहरू छन्, अचम्मको लाइफहरू छ, अचम्मको परिवार छ। कोही 30 वर्षको लागि पनि बचाउन खोज्दैन, 20 वर्षको लागि पनि बचाउन खोज्दैन। कति श्रीमानले श्रीमतीलाई बचाउन खोज्दैन, श्रीमतीले श्रीमानलाई बचाउन खोज्दैन होइन। दाइ भाइ त्यो अनसिन पत्याउनै नसक्ने चिजहरू डेली देखिरहेको हुन्छु। लाग्छ कि यो चिजहरू नोट गरेर कहिले एउटा किताब लेखौँ कि जस्तो लाग्छ होइन। यो सो सोध्छु म कहिलेकाहीँ त्यस्तो चिज भयो भनेदेखि अनि म सोध्छु क्या, अचम्म लाइफ छ।
हजुर।
पहिला सम्झाउन खोज्छौँ हामी होइन। र यस्तो चिजहरू चाहिँ परिवारमा गएर वाइफसँगै कुरा गर्छु कि आज यस्तो भएको थियो, एउटा यस्तो फ्यामिली आउनुभएको थियो।
हजुर।
कतिजनालाई चाहिँ बाँच्ने हो, यो यङ छ, गरौँ न। पैसाको कुरा छ भनेदेखि म पैसाको लागि म के भन्छु भनेदेखि नि, कुनै पनि बिरामीलाई टाउको स्पाइनको समस्या होस्, एक पैसा पनि छैन भनेदेखि वीर अस्पतालमा लिएर आउनुहोस्, बिना पैसाको उपचार त्यहाँ हुन्छ, हामी गरेर पठाउँछौँ। म भनिरहेको छु लास्ट 4-5 वर्षदेखि कुनै पनि बिरामी उपचार नपाएर फर्किनु परेको छैन र म हुन्जेछ फर्किने बेला पनि छैन। सो पैसाको कारण हरेक चिज पनि फ्री हुँदाखेरि, त्यहाँनिर बस्ने खाने सबै फ्री हुँदाखेरि पनि उपचार गर्न चाहँदैन मान्छेहरू भन्दाखेरि त्यो चाहिँ आफ्नो पारिवारिक कारणहरू होइन, इकोनोमिक भन्दा पनि आफ्नो पारिवारिक कारणहरू, त्यो माया त हो नि, एउटा बन्ड हो क्या त्यो, एउटा त्यो बाउ छोरा दाइ भाइ भन्दैमा हरेकमा त्यो माया कम हुँदो रहेछ।
हजुर।
मैले भने त्यही दाइ भाइकोमा ज्यान गर्छ, जसरी भए पनि मेरो भाइलाई बचाऊ, दाइलाई बचाऊ, मेरो 100 वर्षको बुवा हजुरआमालाई बचाऊ भन्छ।
हो, हो।
त्यही यङ बाँच्ने बिरामीलाई पनि पर्दैन, केही पनि हामी नगर्ने, रुडली बोलेर जानुहुन्छ। त्यस कारण पहिला पहिला जुन पढ्थेँ नि यो उपन्यासहरू रमाइलो लाग्थ्यो, अहिले लाग्छ कि त्यो उपन्यासमा लेखेको चिजभन्दा पनि धेरै चिज त मैले सधैँ नै देखिरहेको छु जस्तो लाग्छ। नपढे पनि मेरो आँखाले चाहिँ यो चिजहरू चाहिँ उपन्यासको काल्पनिक कथाभन्दा पनि धेरै पर र अचम्म लाग्दो लाग्छ मलाई।
हजुर। त्यस्तो देखिरहँदा हजुरले काउन्सिलिङको पनि काम गर्नुहुन्छ कि के छ?
पहिला पक्कै पनि मेरो टिमले धेरै कोसिस गर्नुहुन्छ, जब उहाँहरूले मान्दै मान्नु भएन भनेदेखि अनि म उहाँको सब परिवार म फाइनल एकचोटि सम्झाउने कोसिस गर्छु, जहिले पनि कोसिस गर्छु, त्यो गर्नै पर्छ।
ए हजुर।
तर अब भनिहाल्यो भने त कोही कोही त अचम्मैको हुन्छ, अचम्मैको हुन्छ। त्यस कारण मलाई लाग्छ कि अर्को कुरा के भनेदेखि नि यो फ्यामिली भनेको चाहिँ एउटा प्रायोरिटी राख्नुपर्ने कारण चाहिँ सधैँको लागि एउटा कारण यही हो। भोलि दुःख पर्यो सुख पर्यो भनेदेखि उनीहरूले डिसिजन काम लाग्छ। यदि पारिवारिक सम्बन्ध राम्रो भएन भनेदेखि पछि चाहिँ त्यसले दुःख पाउँदो रहेछ।
त्यही अनसिन अघि नदेखिएको कुराहरू म दिनकै देख्छु भन्नुभयो नि, त्यसमा पनि अनि अझै अनौठो खालको तपाईँलाई लागेको त्यस्तो कुनै स्मरण छ घटना?
नराम्रो
त्यही त, त्यस्तै केस चित्तै नबुझ्ने कि हुन्छ नि,
धेरै छ, मैले भने त
एउटा केही अहिले सम्झिनुहुन्छ कि एउटा केस त्यस्तो, यो चाहिँ अब मेरो लेख्ने किताबमा नोटै गरौँ भन्ने टाइपको त्यस्तो केही छ?
त्यस्तो केसहरू के जब कि फ्यामिली मान्नुहुन्न। एउटा त्यस्तो इन्सिडेन्ट्स म तपाईँलाई सुनाउँछु।
हजुर।
मैले सुनाउने भनेको यो अहिले मसँग भएको एक हप्ताभित्रको केसहरू भनिरहेको छु। वर्षौँमा त मैले के मात्र देखिनँ, राम्रो नराम्रो के मात्र देखिनँ।
हजुर।
एकजना लेडी हुनुहुन्छ, उहाँ चाहिँ विदेश काम गर्न जानुभएको, उहाँको चाहिँ एक्सिडेन्ट भएको, अनि नेपाल सरकारको सहायताबाट या त्यहाँको एम्बेसीको, विदेशको एम्बेसीको सहायताबाट नेपालमा वीर अस्पताल ल्याइयो।
हजुर।
ल्याइसकेको करिब एक महिना भइसक्यो होइन, एक महिना भइसक्यो। हामीले उहाँलाई होस छैन, उहाँको होस छैन, एकातिर प्यारालाइसिस छ। हामीले अपरेसन गरेको पनि होइन, अपरेसनहरू सबै गरेर ल्याएको। यहाँ चाहिँ हामीले चाहिँ पहिला सहज गर्नुपर्छ कि नेपाल सरकारको तर्फबाट वीर अस्पतालमा आउने, त्यसपछि अरू ठाउँमा जाने।
सो हामीले लियौँ, लिएपछि हामीले चाहिँ एक महिना जतिमा उहाँलाई राम्रो स्टेबल गऱ्यौँ। अब चाहिने उपचार के भनेदेखि नि उहाँलाई पुनर्स्थापना केन्द्र पठाउनु पर्ने, रिह्याब सेन्टर हो, जहाँ कि लगेर फिजियोहरू हुन्छ होइन, शरीर चाहिँ अलिकति कडा हुन बिग्रिन दिँदैन नि त। त्यसको लागि भनिरहेको। अनि परिवारले चाहिँ मान्नु भएन कि, करिब 2 हप्तादेखि नमान्यो अचम्म लाग्यो। अनि मैले सोधेको के हो भनेर होइन, उहाँको लेडीको हस्बेन्ड पनि विदेशमै हुनुहुन्छ, लेडीको चाहिँ फादर इन ल ससुरा चाहिँ यहाँको लोकल गार्जियन।
हजुर।
सो मैले के बुझेँ भनेदेखि नि उहाँ त बाहिर त के अरे बाहिर त यहाँबाट बाहिर लैजाँदैन लैजाने अरे, किन भन्दाखेरि पनि किन त भनेर भनेको सम्झाएन यो सबै कुरा भन्दाखेरि होइन, उहाँले भन्नुहुन्छ कि यहीँ मऱ्यो भने यहीँ मरोस् अनि मात्र यहाँबाट निकाल्छु, नत्र निकाल्दिनँ अरे, चाहे वर्षौँ दिन लागोस् अरे।
है।
भनेपछि त्यो फ्यामिलीको लागि त्यो त घाँडो भएर he is waiting कि कहिले यो मर्छ म रिलिफ हुन्छु भनेर।
हजुर।
र त्यो अहिले पनि हाम्रो वार्डमा छ। मैले बोलाएँ उहाँलाई, भनेको यो त अधर्म हो,
हजुर।
यो त अधर्मै हो। मैले यही शब्द युज गरेँ, उहाँ सिनियर हुनुहुन्छ उहाँ, बुवा यो त अधर्म हो त यो होइन, यति यङ हुनुहुन्छ उहाँ र यतिका रिसर्चहरू भइरहेछ, के थाहा भोलि 5 वर्षपछि यस्तो प्रविधिहरू आउँछ कि जति पनि प्यारालाइसिसहरू कोमामा भएको बिरामीहरू उठ्छन्। र अब भनौँ न ज्यान बाँच्ने काम त भइसक्यो, अब त बिग्रन नदिनलाई पुनर्स्थापना केन्द्रमा लैजानलाई त्यसलाई चाहिँ त्यो एउटा दिउँ न, उसलाई बाँच्ने सम्भावना दिउँ न भनेर भनेको छु। अब
त्यही त।
यस्तो इन्सिडेन्ट्सहरू पनि देखिन्छ।
त्यही त। यही भनिरहँदा मलाई एउटा कुरा याद आयो, जस्तो कि यो स्ट्रोक भइसकेपछि पनि प्यारालाइसिस हुनुभन्दा त स्ट्रोक भइसकेको केसमा चाहिँ कस्तो हुन्छ भने कसैको एक्सपायर भयो भने आफन्तहरूले के भनिरहेको हुन्छन् भने प्यारालाइसिस भएर अचकल्टो हुनुभन्दा त मरेकै बेस छ भन्ने जस्तो पनि धेरै सुनिन्छ नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो दुर्भाग्यपूर्ण तर यथार्थ हो हाम्रो देशको। हाम्रो देशमा प्यारालाइसिसहरू भइसकेपछि जुन चाहिने व्यवस्थापनहरू, चाहे त्यो ह्यान्डिक्याप्डहरूको लागि हिँड्ने बाटो होस् या व्हिल चेयर फ्रेन्डली गाडीहरू होस्, घरहरू होस्, पार्कहरू होस्, केही छ त हामी यहाँ? सो प्यारालाइसिस भयो भनेदेखि हाम्रो के हुन्छ? परिवारले माया गर्ने, जसले माया गर्ने परिवारले लगेर घरमा लगेर राख्छ। सुरु सुरुमा फिजियोथेरापी, पुनर्स्थापना केन्द्र कति दिन हो? र हाम्रो नेपालमा गरेको रिसर्चले देखाएको छ, मैले गरेको रिसर्चले, कि राम्रै भएको बिरामी पनि 6 महिनाभन्दा धेरै मान्छे घरमा गएपछि बाँचेको छैन। 6 महिनापछि त्यो परिवारले सपोर्टै गर्न सक्दैन। त्यो एउटा भनौँ न त्यो फ्रस्ट्रेसनको लेभल होइन, इकोनोमिकली दुनियाँ
फेसिलिटी छैन होइन?
1% भन्दा पनि कम मान्छे छन् जसले कि चाहिने सपोर्टहरू पाउँछ।
प्यारालाइसिस।
Majority they die within 6 months.
त्यसको चाहिँ नेपालमा चाहिँ कुनै सोलुसन छैन डाक्टर साहब?
अब हाम्रो देशको आर्थिक अवस्था नै त्यस्तो छ त कहाँबाट हुन्छ त होइन? बाटोघाटो, त्यो अनुसारको गाडी, त्यो अनुसारको सरकारी पुनर्स्थापना केन्द्रहरू कहाँ छ त, के छ?
त्यो सबै फेसिलिटी भएको हामीले के कल्पनै गर्न नसक्ने हो नेपालको परिवेशमा?
मैले त भन्दाखेरि मैले आफ्नो जीवनमा त देख्दिनँ, त्यति त मलाई थाहा छ। यो देशमा चाहिँ त्यो भनौँ न एउटा त्यो सम्मान, एउटा सम्मान भन्दा पनि एउटा डेभलप जुन हुन्छ नि, यस्तो प्यारालाइसिसहरू बिरामीको लागि जस्तै फ्रेन्डली हस्पिटलदेखि लिएर बाटोघाटोदेखि लिएर भने त गाडीहरू हुन्छ नि त। प्यारालाइसिस छ, व्हिलचेयरमा गएको छ, बस आउँछ, बसको त्यो ढोकै तल आउँछ, व्हिलचेयरमा जान्छ, बस्छ। गाडीमा गयो, आफ्नो ड्राइभर आउँछ, उसलाई व्हिलचेयरमा लगेर बेल्ट लगाइदिन्छ, गाडीमा बस्छ, रोक्छ, त्यसलाई निकालिदिन्छ, झर्छ। त्यसपछि आफू बाटो जहाँ जान मन लाग्छ, पबदेखि लिएर रेस्टुरेन्टदेखि लिएर कहाँ जाँदैन विदेशमा। विदेशमा इभेन घाँटीभन्दा तल हातखुट्टै नचलेको मान्छे व्हिलचेयरमा पुरा बजार घुमेर आउँछ होइन। हामी कहाँ कमजोरी शरीरमा प्यारालाइसिस, कमजोरी, पक्षघात भएको बिरामीको लागि खासै के पनि छैन। जे छ परिवारले गरेको मात्र छ, देशले गर्ने त तर देशले भन्दा पनि यो त इकोनोमी हो नि त, यो त हामीहरूले देशलाई के दिएछौँ त?
उहुँ,
जनता छ नि यतिका 3 करोड मान्छे, हामीले देशलाई कति दिएछौँ त? र देशबाट मात्र मागेर पनि त भएन नि, होइन?
उहुँ।
त्यस कारण हाम्रो पनि कमजोरी छ र त्यो अनुसार देशको पनि यो रिफ्लेक्सन हो। त्यहाँ मेरो जीवनमा चाहिँ यस्तो चिजहरू यो देशमा देख्छु जस्तो मलाई लाग्दैन। सबै चिज राम्रो हुँदै गयो भनेदेखि सायद अर्को 50-60 वर्षमा केही राम्रो होला कि जस्तो लाग्छ।
त्यति लामो वर्ष है। त्यसो भयो भने त प्यारालाइसिस भएको मान्छेलाई एक त आफू अनेबल भइरहेको छु भन्ने भयो फिजिकल्ली, अर्को त होपै पनि नभएर गाह्रो हुँदै हुँदै गल्दै जाने।
नै त्यो त होइन, यदि होपै रहेन भनेदेखि त फेरि समस्या छ।
उहुँ, हजुर।
हो, अब प्यारालाइसिस भयो भन्दैमा that is not end of the life, होइन, जीवनको अन्त्य होइन।
उहुँ,
अब हामीसँग जे छ नि, हामीसँग हाम्रो जुन अवस्था छ, हामीसँग जति शक्ति छ, हामीले त्यसैमा भर र आस्था गर्नै पर्छ नि।
उहुँ,
मैले भनिहालेँ त्यो रिसर्च त भइरहेछ, रिसर्चहरू भइरहेछ, के ठेगान 4-5 वर्षपछि त्यस्तो प्रविधिहरू आउँछ, आइरहेछ अहिले।
उहुँ।
प्यारालाइसिस भएकोलाई अब त्यो सानो एउटा त्यो स्टिमुलेसन गर्ने एउटा ड्रिल गरेर तार जस्तो राख्दै भनेदेखि त्यो चाँडो रिकभर भइरहेछ, होइन?
ए हजुर।
त्यसैले आशा भन्ने चिज त राख्नै पर्छ, होइन? आशा भन्ने चिज त सबैभन्दा जरुरी हो। कुनै पनि चिजको लागि आशा, धैर्य भन्ने चिज त राख्नै पर्छ र प्यारालाइसिस भएको बिरामीहरूले पनि राख्नै पर्छ। हो, विदेशको जस्तो या चाहिने जस्तो हामीसँग छैन भन्दैमा छोडिदिने होइन, निराश हुने होइन।
उहुँ।
हामीसँग भएकोमा शक्तिवान बन्नुपर्छ र पूर्णतया आशा राखेर जानुपर्छ।
डाक्टर साहब, तपाईँको चिकित्सा क्षेत्रमा तपाईँलाई सबैभन्दा एउटा मोमेन्ट छ जुन चाहिँ एकदम प्राउड फिल भएको त्यस्तो?
अब आफू चाहिँ स्नायु शल्य चिकित्सक या न्युरोसर्जन बनेपछिको या आफूलाई फिल भएको चाहिँ के भनेदेखि नि, अहिले 8-10 वर्ष मात्र भयो हामीसँग काठमाडौँमा हाम्रो घर छ, नत्र भए त्योभन्दा अगाडि हामी कि त भाडामै बस्थ्यौँ।
अहँ, हजुर। उहुँ, उहुँ, उहुँ।
बिचमा चाहिँ हामी चाहिँ वीर अस्पतालमै त्यहाँनिर चाहिँ आवास थियो डक्टरहरूको लागि क्वार्टर, त्यो पाएको थिएँ।
हजुर। क्वार्टर।
त्यहाँ म भनौँ हाम्रो परिवार, बुवा पनि बस्नुहुन्थ्यो।
उहुँ,
सो अब सधैँ हाम्रो प्रक्रिया त हो नि, इमर्जेन्सी अपरेसन गएछ, घर आएछ। अनि एक दिन बाले भन्नुभएको थियो कि तिमीहरू ब्रेनको कसरी अपरेसन गरेछौ, तिमीहरू त्यस्तो डेलिकेट चिज, मलाई एक दिन हेर्ने इच्छा छ, मिल्यो भनेदेखि मलाई एक दिन देखाइदेऊ तिमीले अपरेसन गरेको भन्नुभएको थियो।
हजुर। उहुँ,
अनि एक दिन यस्तै यो चिज भनौँ न दिमागमा थियो मेरो, तर एक दिन चाहिँ वीर अस्पतालमै बुवा पनि मलाई याद छ, त्यो वीर अस्पतालमै कुनै कामले मलाई बाहिर भेट्न आउनु भएको कुरा थाहा पाएको, अनि म चाहिँ भित्र अपरेसन थिएटरमा अपरेसनमा थिएँ, थाहा पाएँ।
उहुँ,
अनि त्यसपछि मैले कसैलाई रिक्वेस्ट गरेँ कि एकचोटि बुवालाई चाहिँ त्यो गाउनहरू चेन्ज गरिदिएर त्यो अपरेसन थिएटरको बाहिरबाट चाहिँ एउटा सानो सिसाको झ्याल हुन्छ,
उहुँ,
सो त्यहाँबाटै हेर्न मिल्छ कि भित्रको अपरेसन के छ भनेर।
हजुर।
सो चेन्ज गरेर क्याप मास्क सबै लगाएर अनि बुवालाई, अनि बुवा भनौँ न त्यो बेलामा अहिले हुनुहुन्छ करिब 85 वर्ष, मैले भनेको 75 वर्षको उमेरमा, 10 वर्ष अगाडि होला, अनि उहाँलाई त्यो देखाएको।
उहुँ,
सो उहाँले त्यो सर्जरी गर्दाखेरि त्यो उहाँको जुन आँखा छ नि, त्यो एउटा गर्वले होइन आफ्नो छोराप्रति साथ गरेको त्यो गर्व मैले उहाँको आँखामा देखेँ क्या।
उहुँ, उहुँ,
त्यो मेरो जीवनको चाहिँ अहिलेसम्मको सबैभन्दा बढी शान्ति भएको समय नै त्यही हो।
उहुँ,